धेरै वर्षदेखि भारत विरोधी राजनीतिलाई राष्ट्रवाद भन्यो कि, त्यसले गर्दा हरेक कुरालाई, सानो कुरालाई पनि पातला पथिङ्गर भन्छन्, तिललाई पहाड बनाउने चलन पनि छ र समाधान चाहिँ नगर्ने।
हजुर।
अब यो महाकाली सन्धि भइसकेपछि हामी महाकालीको यो लिम्पियाधुराको समस्यामा हाइलाइट भएको, नेपालले पनि हामीले अब मेरै भनौँ तेरो भनौँ त्यहाँ नेपाललाई मतलबै थिएन, फेरि त्यो अहिले पनि मतलब छैन। आजसम्म हामीले त्यसलाई कामै नभएको एउटा टापु हो, त्यो टापुसित लिनु र नलिनु के मतलब छ भन्ने जस्तो त हिँडेको नि त आजसम्मको। यहाँ 4 दशकदेखि सुकुम्बासी समस्या समाधान नगरेर बवाल गर्नुहुन्छ, अहिले समाधान गर्छु भन्दा त्यत्रो रणाको छ बोर्डरमा 1400 किलोमिटर बोर्डरमा तपाईँ सबै ठाउँमा म चाहिँ नि ट्याक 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 मिलाउँछु र त्यहाँको जनता मान्छ भन्ने कुरा म चाहिँ नि यति सजिलैसित जाँदैन। समाधान व्यवहारिक त सिद्धान्त त के भने त्यो कुरा सत्य हो। सरकारलाई काम गर्न दिएन भने सरकारले मात्रै ठेका लिएछ र यो त सरकारको मात्रै काम होइन नि, राज्यको काम होइन। राज्य भनेको सबै राजनीति गर्नेहरू, यहाँ प्रतिपक्षै छैन, यहाँ विरोधी छ, जे गरे पनि विरोध गर्नुपर्छ, यसलाई प्रतिपक्ष भन्दैन। पार्टीभित्र पनि के हो भने ए मै त हो नि नेता, मैले नियम बनाउनु कहाँ पालन गर्छु भन्दै हिँडेपछि त्यो एउटाको पछि लाग्नको लागि राजनीतिक दल खोलिँदैन। त्यसमा मैले के भने धेरै होइन, अब आउने स्थानीय चुनावसम्म गर्लाङगुलले जान्छ, त्यो मतलब छैन। पार्टी त के हो र, एकदमै सशक्त होइन, जिब्रो मात्र सशक्त छ, थुतुनो मात्र सशक्त, थुतुनो जति जो जसको सशक्त छ ती गुल्टेङ खाएको चाहिँ नि बुझिन्छ आजसम्म। मैले जहिले भन्छ थुतुनो अर्को पनि एउटा छ, त्यसलाई चाहिँ सम्हाल है। फेरि आफू कुनै पनि कन्ट्रोल छैन होइन, कैयौँ तपाईँको मेयर हुँदाखेरिको केसेस आइसक्यो, अहिले उपमेयरले कार्यवाहक उपमेयरले सबै केस अब फाइल गर्दैवाला छ। अब कोही भ्रष्टाचारमा छ, कोही वन्यऐन अन्तर्गत छ, कोही चाहिँ नि वन्यजन्तु सम्बन्धमा छ, कोही चाहिँ साबुनवाला, बेसारवाला, त्यो सब पार्कवाला, बवालै बवाल छ। नेपाली जनताले पूर्ण रूपमा क्रान्ति चाहेका थिए, त्यो ब्यालेटबाट क्रान्ति भयो। अहिलेसम्म क्रान्ति चाहिँ सडकबाट हुन्थ्यो, धेरै कुराहरू हुन्थ्यो र व्यक्ति परिवर्तन हुन्थे, सत्ता परिवर्तन भएन। तर अहिले चाहिँ एक किसिमको सत्ता परिवर्तन भएको, जनताले बाले नै भनेर भोट हालेपछि प्रधानमन्त्री फेर्न पनि सजिलो चाहिँ छैन। नेपालको केस विश्वभरि चमत्कार हो, त्यस कारण अहिले विश्वभरि चमत्कारिक पर्सनालिटीको रूपमा बालेनलाई लिन्छ।
हजुर।
अब हेर्नु भने इन्टरनेसनल मिडिया सबैले कभरेज गर्यो, कति काम कारबाहीहरू ठिक छैन थाहा छ हामीलाई, तर हिजोको सम्झिँदा, हिजोको कहानी लाग्दो डर लाग्दो दिन सम्झिँदा त्यो सबैलाई चाहिँ बिर्सिनु पर्ने अवस्था बनाइदिएको छ। धेरै समय हामी राजनीतिक अस्थिरतामा जान्छौँ। अब सरकार ठिक छ, समाधान हुँदैन। दलभित्र युवाहरूको चाहिँ बिचरा दास र लास बनेर बसेका छन्, तिनीहरूले हस्तक्षेप गर्छन् गर्दैन, गर्न सक्छ सक्दैन। करबाट तलब खानुहुन्छ के, 1 लाख खानुहुन्छ, हाम्रो काम गर्न भन्न आएको, हामीलाई गाली गर्न, उभ्याउन, चिच्याउन, फेसबुकमा ट्विटरमा स्ट्याटस लेख्नलाई त तलब दिएको होइन होला नि हामीले।
हजुर।
जो पनि नेता बन्न सक्छ, तब नेता बन्न साथ नीति नीति भनेको कानुन, कानुन बनायो भनेको आफूलाई पहिला लागू गर्ने, आफूलाई लागू नगर्ने कानुन बनाउँछु भनेर तिमीलाई कानुन विधायक भन्छ कसैले, सांसद भन्न मिलेन। तपाईँलाई किन पठाएको संसदमा? संसद बन्द गर्न, माइक भाँच्न, चिच्याउन पठाएको हो कि कानुन बनाउन पठाएको? गजडीहरूले चिनाएको हो नेपाललाई टुरिस्ट कन्ट्री, कुनै कुनै टुरिस्ट अरूले होइन। त्यहाँ नेपाललाई चिनेको दुईवटा ग, एउटा गोर्खा हो, एउटा गाँजा हो। अहिले पनि अमेरिकामा के छ भने 50वटै राज्यमा गाँजा वैध छ, के को लागि भन्दा इन्डस्ट्रियल युजको लागि। 40वटा राज्यमा गाँजा वैध छ, के को लागि भन्दा औषधिको लागि। 24वटा राज्यमा गाँजा वैध छ खानको लागि, 21 वर्ष पुऱ्याउनुपर्छ। सर्वोच्च अदालतले गाँजालाई कानुन अनुसार नियमन गर्ने गरी वैध गर्नु भन्ने आदेश आएको छ, त्यो पनि खास सरकारले केही हेरेको छैन।
मलाई चाहिँ खासमा नेपालमै बस्ने, विशेष गरी चाहिँ हाम्रो उमेरको, हामी जस्तो उमेर समूहको मान्छे जसले चाहिँ नेपाल चुज गरियो त्यही हिसाबले र त्यो हेतुले चाहिँ एकदमै धेरै कुराहरू डिस्कसनहरू गर्न मन परेको हुनाले चाहिँ विभिन्न सेक्टरको विज्ञ बौद्धिक पर्सनालिटिजहरू, व्यक्तित्वहरू लिने गरेको छु। आज मेरो साथमा हुनुहुन्छ नेपाल सरकारको पूर्व सचिव, राजनैतिक विश्लेषक भीम उपाध्यायज्यू, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
र एकदमै मैले जसरी भनिरहेको छु अहिले पनि होइन, यहाँलाई पनि भनेको छु, मेरो अडियन्सलाई पनि भनिरहेको हुन्छु बारम्बार, नेपाल बस्न मन छ, यो नेपालमा बस्नको लागि वातावरणहरू कस्तो बनाउन अथवा बन्न जरुरी छ र बन्न सक्छ भन्ने आशामा हजुरहरू जस्तो व्यक्तित्वलाई मैले निम्ताउने हो होइन। सुरुमा मैले यहाँलाई भन्न चाहन्छु कि नेपालको अहिले नेपाल सरकारको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरा गर्नुभएको छ। प्रधानमन्त्रीले भन्नुभएको कुरामा यहाँको विचार के हो, कहाँसम्म सत्य छ यो कुरा भन्नेबाट सुरु गर्न चाहन्छु।
यस्तो भयो, उहाँले एउटा किवर्ड भन्नुभयो, मलाई पनि थाहा थिएन, प्रधानमन्त्री भएपछि थाहा भयो किवर्ड छ अहिले भनेपछि के भने उहाँले के भन्नुभयो भने लिपुलेक लिम्पियाधुरा कालापानी त हाम्रो हो, त अरू ठाउँमा भारतले नेपालको पनि उमा राखेको छ, अतिक्रमण गरेछ, नेपालले पनि भारतको अतिक्रमण गरेछ भन्ने कुरा जुन भन्नुभएको त्यो कुरा सत्य हो।
उहाँ प्रधानमन्त्री भइसकेछ। हजुर।
तर चर्चामा के आयो भने सबै कुरा भारतले मात्रै अतिक्रमण गरिरहेछ भन्ने किसिमको आजसम्म चलिआएको हो, त्यसमा नौलो पनि भयो। र एउटा के देखियो भने उहाँले भनेको फेरि सत्य हो, भाषा होइन कब्जा गरेको छ भन्ने होइन, कब्जा भनेको कहिलेकाहीँ सैनिक बल लगाएर गर्नेलाई कब्जा भनिन्छ, क्याप्चर गर्यो।
हजुर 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 हजुर
यो चाहिँ हक भयो। जस्तो जनस्तरमा तपाईँ तराईतिर, म त तराईको मान्छे हो, तराईतिर बोर्डरमा जानुभयो भने त्यो 10 गजा भन्ने जुन छ स्तम्भ, त्यो स्तम्भको यता 10 गज, पारी 10 गज, वारी 10 गज भने 9 मिटर 9 मिटरमा कुनै पनि संरचना कसैले पनि बनाउन पाइँदैन।
हजुर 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 हजुर
तर अहिले होइन, बारम्बार परम्परादेखि चलिआएको दुईटाले, भारतीयले नेपालमा पनि घर बनाएको होइन, 10 गजा बनाएको, यताले उता बनाएको, उताको गाई भैँसी यता पाल्ने, यताको मान्छेको उता गर्ने, त्यसरी भइरहेको थियो र जनस्तरमा कुनै समस्या पनि थिएन, छैन। उनीहरूले गरिरहेछ सुगौली सन्धिदेखि अगाडिदेखि जे जे गरिरहेको छ। सुगौली सन्धि आयो, एउटा डिमार्केसन भयो, डिमार्केसन भए तापनि हामीले सीमालाई यो ठ्याक्कै काटेर हाम्रो यो फलानुको जग्गा, यो फलानुको जग्गा, त्यो पर्खाल लगाउँ, बार लगाउँ भनेर हामीले नगरेको, खालि 10 गजा मात्रै छ।
ए हजुर
त्यसले गर्दा के भइदियो भने यता र उता सजिलो भयो, खुला भयो, त्यो गरिरहेको छ।
हजुर
तर अब लिम्पियाधुरा यताउता सबै चाहिँ नि हाम्रो भनिसकेपछि अब हामी यसलाई सदाको लागि समाधान गरौँ प्रमाणको आधारमा कि नेपालले भारतको भूमि जुन छ भन्ने मैले थाहा पाएँ, लिएको छ भन्ने थाहा पाएँ, त्यो पनि हामी छोड्छौँ, तिम्रो भूमि पनि नेपालमा छ भने हामी छोड्छौँ र यसलाई अब सधैँको लागि समाधान गरौँ प्राविधिक उसमा। र यसमा कुनै विवाद छ भने अब हामी बेलायत सरकारबाट पनि हामी कुरा गरेका छौँ, उहाँहरू पनि सहयोग हुन्छ भन्ने लाइनले भनेको हुनाले यो अब यसलाई मान्छेले अब आफ्नो पक्ष विपक्ष राजनीतिक कुरा अथवा यसलाई चाहिँ विरोधीहरूको एउटा स्टन्ट पनि हुन्छ। अब विरोधीहरूलाई चाहिँ बिजनेस दिए जस्तो हल्ला गरेर एकदम हुन्छ नि, अब केही न केही कामै नभएपछि विरोधीहरूलाई विपक्षलाई बिजनेस दिने के, त्यसैमा लुटपुटिरहेको भन्ने जस्तो। र भोलिपल्ट रविजी त्यहाँ जाने बेलामा भारतले त्यो क्वेसन गर्छ, त्यहाँ क्वेसन भएको छ र रविजीले सबैलाई जसलाई भेट्छन्, जसले आजसम्म प्रधानमन्त्री जो जसलाई भेट्नुपर्ने सबै रविजी प्रधानमन्त्री नभए तापनि, मन्त्री नभए तापनि एउटा सामान्य किसिमले सांसद पार्टीको सभापतिको हिसाबले सबै भेट्न पाउनुभयो नि।
हजुर
यसको पछाडि माहौल जुन क्रिएट भएको छ, कतिका जानी जानी भएको छ कि छैन मलाई थाहा छैन, उहाँहरू सल्लाह गरेर भएको छ कि थाहा छैन। राजनीतिको दाउपेचहरू धेरै हुन्छन्, तपाईँलाई एउटा जस्तो लाग्छ, कता अर्को काम अर्को लाग्छ, कता काम हुन्छ, यो कुटनीति दाउपेच पनि भन्छ यसलाई।
हजुर
त्यो भएको हुनाले मलाई के लाग्छ भने त्यो उहाँले भनिदिँदाखेरि राम्रो माहौल क्रिएट भयो, त्यता भयो।
हजुर
अब त्यता केही जनस्तरमा त्यहाँका विपक्षी दलहरूलाई पनि समस्या भयो, भारत नेपाल जस्तो देशले पनि हाम्रो अतिक्रमण गरेको छ, के हेरेर बसेको थियो, त्यता पनि राष्ट्रिय सभामा राज्यसभामा उठेको छ कि। नेपालमा त अब त्यो बोल्यो भनेर यहाँ आजसम्म संसद राम्ररी चलेको छैन।
जस्ट अहिले कन्टेन्टको लागि मात्रै बोलेको, किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अध्यक्ष भारत जाँदै, इन्डिया जाँदै गर्दाखेरि त्यहाँ गएर चाहिँ अलिकति राम्रो ट्रिट पाइन्छ कि भन्ने खालको बुझाइ, एकदमै सतही बुझाइ भइदियो कि मान्छेहरूको।
हो हो, अब के हुन्छ भने यो बोलेर भन्दैमा केही होइन पनि होइन, यो चाहिँ नि समाधान गर्नै पर्यो। आजसम्म कैयौँ वर्षदेखि यो सुगौली सन्धि भनेको 200 वर्षदेखि कुरा भयो नि त होइन, त्यसबाटदेखि हामीले केही गरेका छैनौँ।
हो हो
अब यो महाकाली सन्धि भइसकेपछि हामी महाकालीको यो लिम्पियाधुराको समस्यामा हाइलाइट भएको हो, त्योभन्दा अगाडि कुनै थिएन, उहाँहरूले भोग गरिरहेका थिए इन्डियनहरूले, तर मेरै चाहिँ नि भनिहालेको थिएन।
हजुर
नेपालले पनि हामीले अब मेरै भनौँ तेरो भनौँ, त्यहाँ नेपाललाई मतलबै थिएन फेरि त्यो, अहिले पनि मतलब छैन, खालि तेरो र मेरो भन्ने एउटा छ, तर कस्तो मतलब मैले के गरेको छ, न कुनै चुनाव गराइयो, न कुन गाउँपालिकामा पर्छ अथवा नगरपालिकामा पर्छ भन्ने अझै थाहा छैन होइन।
हजुर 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 प्रमाणित गराइयो होइन।
अब त्यहाँ कति जनसङ्ख्या छ भन्ने पनि थाहा छैन, नागरिकता कसको छ पनि मतलब भने आजसम्म हामीले त्यसलाई कामै नभएको एउटा टापु हो, त्यो टापुसित लिनु र नलिनु के मतलब छ भन्ने जस्तो त हिँडेको नि त आजसम्मको शासकहरूले।
हजुर
त्यो हिसाबले अहिले फेरि एकचोटि अब यो फेरि के हुन्छ भने कुनै पूर्व शासकहरूले यो गर्यो भन्दैमा सधैँ नयाँ नयाँ पुस्ताहरूले त्यो कुरालाई मान्छ भन्ने छैन। यो अहिलेको पुस्ताले के खोज्यो भने त्यो चाहिँ नि अब क्लियर हाम्रो हामीलाई चाहियो भन्ने खोजेको छ। त्यो कुरा दुईटाको बिचमा बसेर सेटल गर्नुपर्ने कूटनीतिक समस्या हो। त्यो कूटनीतिक तौरले गर्नुपर्ने, यो हल्ला गरेर संसदमा हल्ला गरेर सडकमा हल्ला गरेर न यता गरेर हुन्छ न उता गरेर हुन्छ होइन। त्यसले गर्दा म चाहिँ केलाई भन्छु, यसले धेरै के के न नयाँ कुरा केही पनि भएको छैन।
हजुर।
राजनीति गर्नेले त जे कुरामा पनि समस्या बन्छ बनाउँछन्, आफै पनि बनाइदिन्छन् होइन, अर्काले पनि बनाइदिन्छ, त्यो मलाई सामान्य लाग्छ। तर कुरा उहाँले परिभाषा जसरी गर्नुहोस् त्यो कुरा सत्य हो।
हजुर।
तराई बस्ने मान्छे मलाई थाहा छ।
यहाँले बुझ्ने गरी भन्नुपर्दाखेरि जस्तै त्यो स्तम्भ जति यता भारत यति किलोमिटर, नेपाल यति किलोमिटर भनेर लेखेको छ होइन दाइ, म पनि पुगेको छु। त्यहाँबाट चाहिँ रिक्सा चढेर भारतको केही ठाउँसम्म जान पाइन्छ।
रुपेडिया जानुभन्दा अगाडि तपाईँको त्यो रुपेडिया पुग्नुभन्दा अगाडि त्यसलाई के भन्छ भने त्यो ठाउँ छ नेपालको रुपेडिया हो, नेपालतर्फको रुपेडिया होइन, त्यो उता पनि रुपेडिया रुपेडिया।
हो। हजुर। हो, हो, हो। रुपैदिया हो, त्यो भन्छ हजुर।
अनि त भैरवातिर भने सुनौली भन्छ, बेलिया भन्छ हामीले, उता चाहिँ जोगमुनी भन्छ, यता रक्सोल होइन, वीरगञ्ज, यस्तै यस्तै किसिमको कञ्चनपुरमा गौरफन्टा भन्छ होइन, यस्तै यस्तै छ बोर्डरको नाम।
हजुर, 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 हजुर,
त्यो बोर्डरमा त्यो तपाईँको साँझ जहाँ पनि त्यही देख्नुहुन्छ।
हजुर। अनि त्यस्तो देखेको अनि सुन्दाखेरि चाहिँ हामीले सुन्दा र जनताहरूले चाहिँ अब सामाजिक सञ्जालको कमेन्ट्सहरू हेर्दाखेरि मान्छेले टिका टिप्पणी गरेको हेर्दाखेरि तपाईँको त्यो स्तम्भ यसो सारेको कुरा मात्रै भयो भन्ने कुरा गर्दा तपाईँले भने चाहिँ त्यो केही भवनहरू बन्ने भन्छ नि, अब के बनेको छ अथवा कसरी मिचेको छ, संरचनाहरू जे बनेको छ होइन, त्यो चाहिँ कसरी एकदमै स्पष्ट पारिदिनुहुन्छ?
संरचना।
जनताहरू एकदमै भ्रमित रहेछन् कि यहाँ।
ए हजुर, यस्तो छ, यो दाबी छ। अब पुस्टाइको जनस्तरमा पहिला यहाँ थियो, के कारणले यो स्तम्भ यहाँ सारेर अनि नेपाली भूमिमा पनि आएको छन् इन्डियनहरू भन्ने दाबी छ। त्यो कुरा हामी यहाँ नेपालीहरूले भनिरहेका पनि छौँ। एउटा के भने हाम्रो राजनीति चाहिँ नि अलि धेरै वर्षदेखि भारत विरोधी राजनीतिलाई राष्ट्रवाद भन्यो कि, त्यसले गर्दा हरेक कुरालाई सानो कुरालाई पनि पातला पथिङ्गर भन्छन्, तिललाई बाढ बनाउने चलन पनि छ र समाधान चाहिँ नगर्ने, समाधान नगरेर बसेपछि सधैँ त्यसैलाई भजाइ भजाइ राजनीति रोटी सेक्ने, यो चाहिँ नि गलत गलत एउटा राजनीति दाउपे चल्दै आएको हो।
हजुर।
यसलाई समाधान गर्न 3.5 दशकदेखि किन नगरेको त सबैलाई त थाहा थियो। अब अहिले के भने अब हामी समाधान गरौँ, तिम्रो पनि गर हाम्रो पनि गरौँ भनेपछि त्यो तपाईँ यता सारेको उता सारेको जे जे कुरा छ त्यो कुरा फिल्डमा गएर भेरिफिकेसन प्रमाणको आधारमा भइहाल्छ। केही कुरा नदीले बहाव चेन्ज गर्यो, नदीलाई सिमाना मानेको ठाउँमा नदीले बहाव चेन्ज गरेको पनि छ। केही रिपोर्ट यस्ता छन् कि नेपालको भूमि भारतले नेपालको भूमि कहाँ कहाँ चाहिँ अतिक्रमण गरेको छ भन्ने पनि मात्रै भएको, नेपालले पनि भारतमा अतिक्रमण गरेको मतलब रेकर्डै नराखेको बुद्धिजीवीहरूको प्रतिवेदन पनि छ त्यहाँनिर।
ए हजुर, हजुर।
केही कुरा उसले नभनेको मेरो के सरोकार, भारतले त नेपालले त कहाँ लिन सक्छ र, कहिलेकाहीँ के हुन्छ नेपालले कहाँ लिन सक्छ, नेपालले कहाँ गर्न सक्छ भन्ने भन्ने।
यही छ, यही छ मान्छेहरूको टीका टिप्पणी नि है।
तर जनस्तरमा चाहिँ नि त्यो नेपाल भारत भन्ने त्यो त्यहाँ बसेका मान्छेहरू त्यो आफूलाई चाहिँ नि त्योमा डिपेन्डेन्ट पनि छन् कि होइन।
हजुर, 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 हजुर।
त्यसले गर्दा उनीहरूलाई केही समस्या छैन। अलिक काठमाडौँ बसेर अलि पर बस्नलाई के के नै समस्या भए जस्तो गरेको छ त्यो।
हजुर, हजुर।
तर समस्या छैन भन्दैमा त्यो समस्या हुँदैन जहिले पनि भन्ने छैन। म मेरो आफ्नो दृष्टिकोण के छ भने प्रधानमन्त्रीले भन्दैमा हुने त केही भएन, एकजनाले समाधान गरेर हुने कुरा पनि होइन, उता पनि तयार हुनु पर्यो।
हजुर।
अब तयार हुँदा कहिलेसम्म तयार हुन्छ डेभलपमेन्टमा कसैले भन्न सकेन, 50 वर्ष 100 वर्षमा लाग्न सक्छ। तपाईँले देख्नु हङकङ मकाउहरू कहिले होइन बेलायतले लिएको फिर्ता गर्यो नि 100 वर्षपछि, पालन गर्यो नि, त्यो बलियो राष्ट्र नभएको दिँदैन थियो नि।
हजुर, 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 पायो, हजुर, हजुर।
चिन बलियो भएर फिर्ता पायो पाल्थ्यो। नेपाल अहिले कमजोर छ, ठिक छ, अहिले फिर्ता नगर, त्यो कसै उडाएर आकाशमा लिएर जाने त होइन, त्यो त्यही रहन्छ। भोलि चाहिँ नि फिर्ता लिने नेपाल बलियो भएको दिन त नेपालले पनि फिर्ता लिएला नि त भन्ने त्यो कुरा चाहिँ हामी अब बसेन। त्यसलाई धेरै अझै भएन भरे भएन भनेर यसैलाई सधैँ हरेक वर्ष राजनीतिको एजेन्डा बनाएर नेपालीहरूको मनमा भावनात्मक ब्ल्याकमेलिङ, इमोसनल ब्ल्याकमेलिङ होइन गर्ने अथवा ब्रेन वासिङ गर्ने तरिकाले त्यो मलाई मन पर्दैन। अब एउटा समाधान गर्नुपर्छ नि एकचोटि किन तपाईँ जे जे गर्नुहुन्छ बोर्डरको मान्छेहरूलाई नसोधिकन तपाईँले फेरि समाधान गर्न सक्नुहुन्न। उसको लाइभलीहुड जीविकोपार्जन नै यता र उता भएछ भने त्यसलाई के अप्सन दिनुहुन्छ त? एउटा केही न केहीको सुकुम्बासीहरू छँदै छैन काठमाडौँमा सुकुम्बासी, जुन बाहिर लेबर गर्न आएको, जस्तो बाहिर कता केही कुरामा छैन भन्ने ग्यारेन्टी पनि छैन। त यहाँ 4 दशकदेखि सुकुम्बासी समस्या समाधान नगरेर बवाल गर्नुहुन्छ। अहिले समाधान गर्छु भन्दा त्यत्रो रणाको छ बोर्डरमा 1400 किलोमिटर बोर्डरमा तपाईँ सबै ठाउँमा मजाले ट्याक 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 मिलाउँछु र त्यहाँको जनता मान्छ भन्ने कुरा म चाहिँ नि यति सजिलैसित जाँदैन, समाधान व्यवहारिक त सिद्धान्त त के भने त्यो कुरा सत्य हो।
जोस् भूमि अलिअलि तलमाथि दोहोरै साइड दोहोरै पक्ष।
होइन, धेरै ठाउँमा छ, 42 ठाउँमा अहिले आइरहेछ प्रतिवेदनहरू, 42 ठाउँमा नेपालको छ, नेपालले भारतको क्षेत्रमा हकभोग गरिरहेको छ, अनि भारतले चाहिँ त्यस्तै 100 जति ठाउँमा गरिरहेको छ भन्ने आइरहेको छ।
हजुर हजुर हजुर।
कति 12,000 14,000 बिघा चाहिँ नि दुवैको पालो हेर्दाखेरि दुइटैले 12-14 हजार परेको भन्ने छ। अब त्यो कुरा पनि हामी पनि फेरि रिपोर्टकै आधारमा भन्ने हो, हामी गएर सबै हामी त नाप्दैन त हिँड्दैनौँ होइन।
गएर गरेको छैन। हजुर।
त्यसले गर्दा तर जेसुकै होस्, चाहे बाह्र होस् चाहे नहोस्, जे होस्, अब एकचोटि क्लियर पारेर होइन पछि पनि क्लियर पार्नु फेरि किचकिच गर्ला भन्ने हो भने भारै लगाउने पो हो कि।
हजुर
फेरि नेपालको हैसियत त छैन कि 1400 किलोमिटर बार लगाउने, त्यो केही नै।
लगाउने।
अब त्यो जग्गा आएर पनि नेपालले के उपलब्धि गर्छ, छोडेर पनि के, वास्तवमा सोच्छु भने लिम्पियाधुरा त्यत्रो 345 वर्ग किलोमिटर, त्यो त हामीले आजसम्म छोडेको छोडे गर्दा त हाम्रो के नोक्सान भएर रहेछ त, भएर रहन्छ नि त। भनेपछि त नोक्सानै भए भए छोड्थ्यौँ भने यो एउटा कहिलेकाहीँ भावनात्मक कुराहरू आउँछ, त्यो कुरालाई समाधान पनि गर्नुपर्छ। ल भारतलाई कुनै स्ट्राटेजिक हिसाबले इम्पोर्टेन्ट छ भने भारतले केही त हामीलाई पनि दिनु पऱ्यो नि। अहिले त मिलेको छैन, ठिक छ बस्न पाइन्छ। जब मध्यपूर्वमा अमेरिकाको बेसहरू छन्, अमेरिकन सेनाको बेस छैन, कोरियामा छैन, जापानमा छैन, के भयो त?
हजुर। छ।
लगेर गएको छ त उसले, केही इन्ट्रेस्ट छ, उसको स्ट्राटेजिक इन्ट्रेस्ट छ, त्यो त्यहाँ बस्नलाई दुईवटा देशको बिचमा सहमति हुन्छ भने केही कुरा भएन, जबरजस्ती पो गर्न पाइएन होइन। यो कुराले के भने यो कुरा नेपालले मात्रै भनेर हो, नेपाल त त्यसै पनि सानो देश हो, 27 गुणा सानो छ भारतभन्दा, महाशक्ति हो। उसित तपाईँ झगडा गरेर त केही पनि समाधान छैन। झगडा जनताहरू झगडा गर्न सक्छन्, राजनीति कचकच गर्न सक्छन्, व्यवहारिक रूपमा समाधान गर्न त झगडा गर्न सकिँदैन, त्यसलाई डिप्लोमेटिकल्ली समाधान गर्नु पऱ्यो नि। हो, त्यो डिप्लोमेटिकको पक्ष डिप्लोमेटिक समाधान गर्ने भने के हो त भने क्लियर हुनु पऱ्यो पहिला होइन। म के भन्छु, सात 700 क्लियर गर्नुहोस्, जसको नाममा छ क्लियर गर्नु। अब रह्यो भोगको लागि के के एग्रिमेन्ट पनि गर्नुहोस् न, भोगमा त गिभ एन्ड टेक होला नि। हामीले बाहिरबाट भन्दा मैले यहाँ भनेर सरकारले मान्ने, मैले भनेर संसदले मान्ने, मैले तपाईँले भनेर इन्डियाले मान्ने त होइन नि। त्यो त फेरि गर्नु पऱ्यो सरकारले।
Definitely not.
सरकारले जे कुरा गर्छ साँच्चै नेपालका विपक्षीहरू प्रतिपक्षीहरू सरकारलाई साथ दिन्छ नि त। यति कुरा भन्दा चाहिँ अब यति कुरा भन्दा हो त्यो फेरि तपाईँ रडाको गर्छन् भने भोलि साँच्चै नै समाधान गर्दा गर्लान्। यही त सुकुम्बासीको समस्या हामी समाधान गर्छौँ भनेर गर्दा भने त्योभन्दा महत्त्वपूर्ण सुकुम्बासी छोड्नै हुन्न, सब आइज भनेर भनिदिन्छ भने तपाईँको यहाँ समाधान हुनु को राजनीति नै भएन। यहाँ समस्या बल्झाउने किसिमको राजनीति जब चलिरह्यो नि चलिरह्यो, यसले गर्दाखेरि कोही पनि सरकारमा जाँदाखेरि उसले पहिला के गर्छ भने अकारण विरोधको सामना गर्छ। तथ्य अब जनतालाई त सबै थाहा पनि हुँदैन, डिप्लोमेटिक कुरा जनतालाई भन्ने कुरा पनि आएन, डिप्लोमेटिक कुरालाई राजनीतिकरण सडकमा गर्ने पनि फाइदा छैन, डिप्लोमेटिक कुरा प्राविधिक कुरालाई अरूले चिच्याएर हुने, अब एउटा बिरामी रोग छ त्यसलाई त्यही इन्जेक्सन लाउनुपर्छ भन्यो भने जनताले हुँदैन, हाम्रो लोकतन्त्रमा कहाँ हुन्छ, बहुमतले अर्को इन्जेक्सन लगा भनेछ भनेर लगाउनु मिल्ला त होइन।
हजुर हजुर। मिल्दैन। हजुर
यहाँ म तालके तपाईँ जे पनि जान्ने, सडकमा सोसियल मिडियामा तपाईँहरू सबै जान्ने छ,
हजुर हजुर।
नजान्ने को हुन्छ, जो जान्ने छ त्यो जान्ने, नजान्ने छ फेरि यहाँ त्यसमा नजान्ने भन्नु पनि परिरहेको छ, किन कराउँछ, गाली खान्छ, ए भाइ तिमीलाई अप्ठ्यारो परेको भने मेरो शरण परिहाल्छ नि, मलाई तिमी चिच्चाएर के भन्छ, बिरामी होस् न त, तिम्रो मुटु चाहिँ गडबड हुन लाग्यो, तिम्रो किडनी गडबड हुन लाग्यो भने त आउने त मकै हो नि, हामी चिच्चाएर उसी त मकै आउनुपर्छ, किडनी तेरो खराब कहिले पनि हुँदैन अथवा हुन्छ भनेर हल्ला गर्ने कुरा हुँदैन।
नजान्ने एकदमै। हजुर हजुर हजुर। अँ।
त्यस कारण विज्ञहरू चुप लाग्छन्।
हजुर हजुर हजुर।
हामी म त विज्ञ पनि होइन, म त इन्जिनियर हो, सिभिल इन्जिनियर मान्छे होइन, म सिभिल इन्जिनियर कुरामा अलि भनौँला, तर 30-35 वर्ष सरकारी जागिर यस्तै यस्तै नेताहरूसित खेलेको हुनाले त्यो पनि आधा नेता भइयो, चुनाव मात्र नलडेको, चुनाव लडे पनि हराइदिन्छन्।
त्यही। अँ। हजुर हजुर।
त्यसले गर्दा त्योभन्दा चुनाव नलडिकन राजनीति गर्नलाई सब सेफ छ के।
हजुर हजुर। यहाँले भन्नुभयो यो हामी लिपुलेक लिम्पियाधुरा भनिरहेछौँ कि त्यो शब्द मात्रै सामाजिक सञ्जालमा लिपुलेक र लिम्पियाधुरा भन्ने नाम सुनेर भनिरहेको हुन्छौँ कि आधा उधी जनताले त हजुरको यो कहाँ पर्छ के पर्छ थाहै नपाइकन रे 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 यो आयो पोस्टमा आयो फेरि ए हाम्रो त इन्डियाले यति लगेको रहेछ लिपुलेक लिम्पियाधुरा फिर्ता दे भनेर तपाईँको आन्दोलन गरिरहेको छन्। तर त्यो तपाईँले भने चाहिँ कुन गाउँपालिकामा पर्छ, कुन नगरपालिकामा पर्छ, कति कति जग्गा छ।
कति जनता छ, भोटर को हो, कहिले चुनावमा भाग लिए, जग्गा त एउटा छ म्यापिङ गर्नलाई केही गाह्रो कुरा भएन, मान्छे पनि थाहा भइसक्यो।
हजुर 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 हजुर
तर ती मान्छे कोही चाहिँ नेपाली मान्छन् कि आफूलाई इन्डियन भन्छन् कि सब इन्डियाको नागरिकता छ, इन्डियामा जागिर खान्छन् ठुल्ठुलो अफिसर, को बस्छ त्यहाँ, सबै हिउँै हिउँ छ माथि, तल अलिकति तिनवटा गाउँ छ, कुटी गुन्जी होइन, कुटी गुन्जी र अर्को एउटा गाउँ छ, जम्मा 260 घर छ, सबैको घरमा जागिर छ होइन, सबै इन्डियाको एक से एक अफिसर छन्, पढाउने फ्री छ, सब फ्री छ भने त्यहाँको जनतालाई पनि सोध्नु पर्ला नि भोलि कहाँ गर्छ कि जग्गा मात्र त्यही जनता उतै जा भन्नु त फेरि मिल्दैन होला।
हजुर। को बस्छ त्यहाँ होइन? हजुर हजुर। उहुँ, उहुँ, उहुँ। हजुर। मिलेन। हजुर, हजुर।
धेरै कुराहरू छ। हामी के भने यसलाई चाहिँ नि यस्तो कुरा फेरि सडकमा राजनीतिक कुरा गरेर पनि फाइदा भएन।
हजुर। उहुँ,
सरकारलाई गर है भनेर विश्वास गर्नु पर्यो। सरकारले जब गर्छ यही कुरा त गर्छ नि।
उहुँ, उहुँ।
अर्को पक्ष छ फेरि, हामी मात्र जनता होइन होला, हामी मात्र सरकार, उता पनि जनता र सरकार छैन, उसले छोड्ला त।
डेफिनेटली छ। हजुर।
नेपालको जनता हो भने त त्यो त्यहाँ केही नै काम नलाग्ने जनता होला त, भारतको जनता ऊ झन् कति होला, शक्ति यो छ, पैसा छ, त्यस्तो बलियो आर्मी छ होइन, उसको दया मायाका छ वरिपरिका देश सबसित युद्ध लडेको भारत हो होइन।
छैन पक्कै पनि। हजुर, हजुर, हजुर। उहुँ। हजुर, हजुर।
त्यसैले त्यो कमजोर छ त। हामीले कमजोरले बलियोसित डिल गर्ने तरिका भनेको ताकत देखाएर होइन, कुटनीति गरेर हो, बुद्धि लगाएर हो।
उहुँ। एकदम। उहुँ,
बुद्धि लगाएर काम गर भने यहाँको बेला कसैलाई बुद्धि लाउनै छैन, ऊ गरेछन्, त्यो समस्या समाधान नहुने लाइन हो कि त्यो।
उहुँ, उहुँ,
सरकारलाई काम गर्न दिएन भने सरकारले मात्रै ठेका लिएछ र यो त सरकारको मात्रै काम होइन नि, राज्यको काम, राज्य भनेको सबै राजनीति गर्नेहरू।
उहुँ, उहुँ, उहुँ,
तपाईँ आउनुहोस् एउटा सहमतिमा कि के भन्नुहुन्छ, अथवा तपाईँको आफ्नो च्यानल छ भारत सरकारसित, तपाईँले भन्दा हुन्छ, जरुरी छैन नि कि सरकारमा बस्नेले मात्रै सबै कुरा गर्ने, आफ्नो ब्याक च्यानलबाट गर्नुहोस् कुरा, भारतले मिलाउनु, क्लाइमेट सेटिङ गर्नुहोस्।
उहुँ। हजुर।
अब यसो कुरा गर्नुपर्ने केही नगर्ने, गर्दाखेरि उल्टा उल्टा गर्ने होइन, अनि समाधान भएन भने चिच्याउँदै फेरि त्यसैलाई बल्झाइरहने जुन कुपरम्परा हाम्रो संस्कृति विकसित भयो, यो नै हाम्रो बाधक छ।
उहुँ। गर्ने। हजुर। उहुँ,
हामी कुनै पनि समस्यामा यहाँ समस्या समाधान गर्छु भन्दाखेरि धेरै समस्या निस्किने भयो कि जस्तो, त्यस कारण समस्या समाधान नगरेपछि आनन्द भयो।
उहुँ, उहुँ। झन् समस्या निक्लिने। हजुर। हजुर, हजुर। हजुरले भने चाहिँ एकदम त्यो फलेको डाली नोक्छ भने चाहिँ नबोलेर होइन, झुकेर चुप लाएर बस्नेहरू छन् विज्ञहरू होइन। जस्तै अहिलेको सरकार, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार होइन, यो एकदमै कम्फर्टेबल जोनमा छ क्या होइन। किन भन्दाखेरि अब सबैले जनताले चाहेर आएको परिवर्तन हो यो होइन। त्यसमा फेरि अब सबैले साथ, हजुरहरू जस्तो व्यक्तित्वहरूले पनि, राजनैतिक विश्लेषक, बुद्धिजीवी सबै जो जति पनि मान्छे छन्, पूर्व राजनीतिज्ञहरू सबैले अलिकति अहिलेको सरकारलाई साथ दिएको सकारात्मक दृष्टिकोणले हेरेको अवस्था छ कि। त्यसले गर्दा यहाँले कता कति अघि निकाल्नु पनि भएको थियो होइन, सरकारलाई यसो सपोर्ट पनि गर्नु पर्यो भनेर। त्यो लाग्छ, त्यो अनुभूति यहाँलाई नै भएको होला होइन। अहिले जे होस् सबैले समर्थन गरेको, अहिले एकदमै राम्रो गर्दैछ है भनेर अहिले सरकारलाई समर्थन हजुरको पनि छ नि होइन।
अहिले चाहिँ नि नेपाली जनताले पूर्ण रूपमा क्रान्ति चाहेका थिए, त्यो ब्यालेटबाट क्रान्ति भयो। अहिलेसम्म क्रान्ति चाहिँ सडकबाट हुन्थ्यो, धेरै कुराहरू हुन्थ्यो र व्यक्ति परिवर्तन हुन्थे, सत्ता परिवर्तन भएन। तर अहिले चाहिँ एक किसिमको सत्ता परिवर्तन भएको, यो तर कुनै पनि आन्दोलनबाट नभएर चुनावबाट भएको। आँखा चिम्लेर घोप्टाएर भोट हालिदियो, कसैको अनुहारै हेरेन जनताले।
सुन्नु न, यहाँलाई बोल्न म रोकिरहेको छु। कारे यो बालेन्द्र शाह भनेर अर्कै मान्छेलाई भोट दिएको भन्नेसम्म कुरा आएको थियो। यो फेरि अलिकति त्यो नजानी नबुझी अन्धभक्त पनि भएको अवस्था हो, के लाग्छ यहाँलाई?
यस्तो भयो। अब चर्चा के भयो भने यहाँ चुनाव हुँदैछैन, बालेनलाई प्रधानमन्त्री बनाउने चुनाव भयो भन्ने गरी गयो, भाषा निर्माण प्रचार त्यसरी भयो र क्यान्डिडेट को छ पनि मतलब भएन, घन्टी घन्टी भनेको बालेन हो होइन, ड्याम ड्याम हान्दै गयो।
हजुर।
अब चुनाव जित्यो आएपछि अब सांसद जितेर आए, त्यो बर्दियाको केस हो तपाईँले भनेको, आन म फुलमाला लिएर होइन, अनि त्यहाँ भन्यो अरे, देखाइरहेको थियो।
हो।
अनि को के भएको भने चुनाव जित्यो नि होइन, बालेनले जितेको होइन, अनि यो
हामीले त बालेन शाहलाई भोट दिएका थियौँ, यो मान्छे को हो भनेर कि।
अनि यो किन आयो, कसरी आयो, अब इनोसेन्ट होइन, के भने चुनाव यसरी भएको छ, एक किसिम भएको छ, यो के भने परिवर्तन बाहेक केही पनि सोचेन, यो चुनाव भएको छ।
हजुर। हजुर, हजुर।
तर अब के भने यस्तो चुनावमा जितार सामान्य कुरा हो, कोही हार्दैन, सधैँलाई जित्ने पनि होइन, सधैँलाई हार्ने पनि होइन, चुनाव भइरहन्छ, फेरि 4-5 वर्षसम्म भइरहन्छ।
होइन, एउटा समय। हजुर।
पहिला पहिला त मध्यावधि भएर हैरान थियो, अब यो अहिले अलिक कम्फर्टेबल सरकार भएर 5 वर्ष जाला, एउटै पार्टीको जाला, बस प्रधानमन्त्री फेर्ला नफेर्ला उनीहरूको आन्तरिक कुरा, हामी धेरै चासो नदेखाउँ। अब तैपनि के भने जनताले बाले नै भनेर भोट हालेपछि प्रधानमन्त्री फेर्न पनि सजिलो चाहिँ छैन, पार्टीले पनि चाहे पनि टेक्निकल्ली सक्छ। अहिले पनि संसदीय दलको नेता फेर्यो, अल्पमतमा पऱ्यो भने छोड्नै पर्यो होइन। तर जनताले भोट हालेको जब बालेन भनेर हालेको भने त्यसलाई स्वीकार गर्न गाह्रो छ फेरि। अहिले केही कुरा जबसम्म आफै छोड्छु भनेर छोड्दैन।
हजुर।
यो स्थितिमा चुनाव हारजित सामान्य हो, खेलमा हारजित सामान्य हो। खेल्न गएपछि, मैदानमा गएपछि हार अथवा जित कहिलेकाहीँ ड्र हुन्छ होइन, टाई ब्रेक पनि हुन्छ, तर हार जित गराएर छोड्छ होइन।
हजुर।
त्यस्तो चाहिँ नि होइन।
हजुर।
यो के भने एउटा पुराना सबैलाई एकैचोटि वाइप आउट गरेको, बगाएर फालिदिएको, त्यो अब तिमी नहो है। अनि उनीहरूलाई धेरै पीडा भयो मनमा कि हाम्रो त अस्तित्वै रहेन, अब एक्जिस्टेन्स खतम भयो। त्यो एक्जिस्टेन्स खतम भएपछि जुन अत्तालिएको छ त्यसको अभिव्यक्ति आएको छ। पुरा बुढा नेताहरू 3-3.5 दशकदेखिका 7 दशकदेखि दल छन् त्यहाँ होइन, 3.5 दशकदेखि हैकम चलाइरहेको, रोटेपिङ खेले जस्तो, म्युजिकल चेयर खेले जस्तो यिनीहरूले जनतासित खुब झगडा गरेर जस्तो देखाउने, भित्रभित्र सब साटकाट गर्ने चलाइरहेको हो नि। यो चाहिँ नि गयो कि एकाचोटि, यो त होलसेलमा गएको, तर अर्को कुनै दह्रो सङ्गठनले ढालेको होइन, फेरि यो जनताको हावाले नै फु गर्दै पनि ढलेको भयो।
एकदम।
एकदम हुन्छ नि, यी दल त सङ्गठन भएका, कैयौँदेखि बसेका, विभिन्न ठाउँमा राज्य कब्जा गरेका, न्युति राखेर न्यायाधीशदेखि प्रहरीदेखि राजदूतदेखि होइन सबै टिचर सिचर सबै त थियो यिनीहरूसित, तै पनि फालिदियो नि। फालिदिएपछि त के भइदियो भने त्यसरी फालिसकेपछि कसले फाल्यो भन्दा उसको सङ्गठन पनि छैन, खासै भने पनि तपाईँले सिद्धान्त पनि छैन। अहिले जो हामी सोच्ने परम्परा थियो कि यस्तो सिद्धान्त हुन्छ, यस्तो वाद हुन्छ, यसरी हामी यसरी राजनीति गर्दै आएको हो नि होइन।
हजुर हजुर।
यसलाई के छ त, गभर्नेन्स बाहेक, गुड गभर्नेन्स बाहेक यहाँ केही पनि छैन। त्यस्तोले फाल्छ यस्तोलाई, विश्वभरि चमत्कार भयो।
चमत्कार भयो।
नेपालको केस विश्वभरि चमत्कार हो। त्यस कारण अहिले विश्वभरि चमत्कारिक पर्सनालिटीको रूपमा बालेनलाई लिन्छ।
हजुर। हजुर।
अब हेर्नु भने इन्टरनेसनल मिडिया सबैले कभरेज गर्यो। टाइम्स म्यागजिनले त अब बेस्ट होइन 500 पोलिटिसियन्स, अझ उहाँ अझै बालेन पोलिटिसियन होइन, सेलिब्रिटी नै हो होइन।
हजुर हजुर हजुर।
अझै जनताले चाह्यो पोलिटिक्स भने के, जनताले जसलाई चाह्यो त्यसलाई दिने त हो नि। फेरि इलेक्सन हुनु पऱ्यो त अब त्यसैले तर पोलिटिसियन भइन्छ र, चुनाव जित्दा पनि पोलिटिसियन भइन्छ होइन, अहिले पोलिटिसियन होइन, क्लियर छ।
एक्ज्याक्टली।
अलिअलि सिक्दैछन् रवि, अझै फुल होइन। पोलिटिसियन खास जुन बुढाहरू हुन् त पुरानाहरू, यी त सब हावा खाए। यसले गर्दा के देखिन्छ भने यो आफैमा अद्भुत भयो र यो गर्नै पर्ने थियो। यो बाहेक कुनै कुनै मान्छेमा आश पनि थिएन। अहिले तपाईँलाई जुन असम्भव जस्तो लाग्थ्यो सम्भव बनाएर धेरै आशा जागिसक्यो। हरेक एउटा के भन्छ, हरेक मुभ, अब यो सरकारको हरेक मुभ एकदम क्रिटिकल्ली मान्छेले हेरेछ र अझै तपाईँलाई ब्लाइन्डली सपोर्ट गरिरहेछ है, चित्त नबुझी नबुझी पनि कति कति काम कारबाहीहरू ठिक छैन थाहा छ हामीलाई, तर हिजोको सम्झिँदा, हिजोको कहाली लाग्दो डर लाग्दो दिन सम्झिँदा त्यो सबैलाई चाहिँ बिर्सिनु पर्ने अवस्था बनाइदिएको छ। तर यो सधैँ रहँदैन, फुकी फुकी कदम, किनभने हिजोको चिजहरू आउँछ, म अब मलाई हिजोको नेता फेरि आउँछ भन्ने लाग्दै लाग्दैन। हिजोकोलाई जगाउनको लागि त्यहाँ युवाहरू अब हस्तक्षेप गर्छन् गर्दैन, यो पनि यो बालेन रविहरू युवाहरूको हस्तक्षेप हो। राजसभा भनेको युवाहरूको राजनीतिमा हस्तक्षेप हो। यो दलभित्र युवाहरूको चाहिँ बिचरा दास र लास बनेर बसेका छन्, तिनीहरूले हस्तक्षेप गर्छन् गर्दैन, गर्न सक्छ सक्दैन। त्यसमा चाहिँ पुराना दलहरूको भविष्यले एउटा राइज गर्ने, 5 वर्ष 10 वर्ष राइज गर्न होइन भने यताबाट चाहिँ नि सहजै रूपमा कुनै अब केही नगरिकन पनि टिकिरहने के, त्यो पनि राम्रो भएन नि। हामीले हिजोको गल्तीहरूलाई सच्याउनुपर्छ, कारवाही गर्नुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दा भन्दै पनि भविष्यलाई तीव्र गतिमा अगाडि लान सकिएन। तपाईँले भूमिकामा भन्नुभयो के युवाहरू यहाँ बस्छन्, यो रोजगार मिल्छ, तीव्र विकास हुन्छ होइन, हाम्रा चाहिँ सीमाको कुरा छन्, के कुरा छन्, साँच्चै सीमाको कुराहरूलाई भइरहन्छ, त्यो सेटल गर्दै गरेर त्यो नै प्रमुख हो। प्रमुखलाई प्रमुख प्राथमिकता तोक्ने कि नगर्ने, कुन कुरामा तपाईँ हामी झगडा गर्ने हो अहिले? समस्या जनजीविकाको छ, रोजगारीको छ समस्या।
सर्भाइभिङको छ यहाँनिर होइन?
अब तपाईँलाई अहिले सीमाको खासै सीमाको सङ्कटै छैन, अलिक पछि गर्दा पनि हुन्छ त्यो काम छ, त्यो पनि मान्छेको मनमा लाग्यो नि त, मनमा लागेपछि समाधान गर्नु।
हजुर।
तर मनमा त के हो त, भावनात्मक कुरा त हो नि हो, छोड्नु पर्दैन। तर अरू कुरा तपाईँले पेटै पाल्ने कुरा छ, एक्जिस्टेन्सको कुरा छ, त्यहाँ तपाईँले वास्तै छैन, कसैलाई बहसै छैन। संसदमा नीति तथा कार्यक्रम आए बहस गरेनन्, त्यहाँ हो जनताले थाहा पाउने कुरा। बजेट आयो मतलबै भएन, आजसम्म ठप्प पारिदिनु भएको छ। संसद भनेको जनताको आवाज उठाउने, प्रतिपक्षले अझ राम्ररी उठाउने, विकल्प दिने गरी आउने हो। प्रतिपक्षको विकल्प दिने गरी आवाज उठाउने गरी आउँदै आएन। एउटै रिपिटेसन बिग्रेको क्यासेट, पहिला पहिला हामी क्यासेट बजाउँदा बिग्रे पनि राइँ राइँ गर्थ्यो कि त्यो अगाडि सर्दैन थियो। अहिले क्यासेटै भयो, बिग्रेको क्यासेट बजेछ बजेछ दिक्क भइसक्यो। संसद सांसदप्रति समान भयो, हिजो जति पनि छैन, नयाँप्रति पनि छैन। किनभने तपाईँको एउटा खेलमा दुई पक्ष हुन्छ, एउटा एकदम कमजोर एकदम तगडा पनि त्यो खेल मजा आउँदैन नि हेर्दा।
हजुर, कम्पिटिसन हुन पर्यो।
ए भनेर पहिले अन्तिमसम्म अन्तिम 2 मिनटमा गोल हान्नेसम्म चाहिँ हेत्तरी हार्नेलाई पनि हामी सहानुभूति गर्छौँ नि, किनभने त्यो एकदम कम्पिटेटिभ छ।
हजुर।
र अन्तिम 1 मिनटमा गोल हान्यो भने त फुटबलको भए अरू अरू पनि हुन्छ खेल, त्यो हानिदियो भने तपाईँको सिम्पाथी कहाँ जान्छ? हार्नेप्रति जान्छ के। यत्रो भिड हेर्दा अन्तिममा हेत्तरी सानो चुकेर गयो।
हार्यो।
अब हेर्नुहोस् यहाँ हार्नेप्रति सहानुभूति छैन के, भने त खेलाडी नै होइन, एजिफ।
हजुर हजुर।
यो चाहिँ डर लाग्दो छ। यसले राजनीतिक रूपमा समृद्ध राजनीति हुने लाइनमा छैन है, म प्रश्न भन्ने छ। अझै धेरै दिन धेरै समय हामी राजनीतिक अस्थिरतामा जान्छौँ। अब सरकार ठिक छ, समाधान हुँदैन। हिजो कारवाही हुन्छ, ल ठिकै छ, सम्पत्ति सूचना कारवाही गर्नुहोस्, यो कारवाही गर्नु, ठेकेदार कारवाही गर्नु, व्यापारिक कारवाही गर्नु, चलाउने कसले?
भन्नाले यसको चाहिँ दोष भनौँ न होइन।
उसैले लिने हो।
हजुर
राम्रो गरे पनि जस पनि उसैले लिने हो।
हजुर, यत्रो वर्ष 35-36 वर्ष नभनौँ, त्योभन्दा नि लामो अझ राजनैतिक।
35 वर्ष भयो, बहुदल आएपछि 35, ए 2047 साल 48 साल
हजुर, हजुर, त्यति लामो तपाईँको राजनैतिक यात्रामा यो देशलाई त तहस नहस पारेको त उनीहरूले हो नि त होइन।
राजनीतिक रूपमा अरू भएको छैन होइन, अरू भएको छ।
हजुर हजुर हजुर।
मुख्य कुरा के रहेछ भने हामी सबै, हामी शरीर ठिक छ, राम्रो छ, सबै छौँ, हेर्दाखेरि ठिक छ। तपाईँको प्रेसर र सुगर एकदम हाई छ भने तपाईँको भित्र के फिलिङ हुन्छ? देश त्यस्तै हो, यति हाई प्रेसर हाई सुगरमा त चलिरहेको छ, ठिकै छ नि, हेर्दाखेरि रातो पिरो छ, प्रेसर धेरै भने अलि रातो पिरो देखिन्छ, खाइलाग्नु जस्तो लाग्छ होइन, त्यसको भित्र के बितिरहेछ होइन।
हजुर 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 हजुर
अब मोटो छ केही छैन, लिखु रहेछ, उसलाई चाहिँ प्रेसर हाई छ भने के होइन, लिखु रहेछ। मान्छेले त हामी के भन्थ्यौँ भने ए चाहिँ अलिकति मोटो भएपछि रोग लाग्छ, अलिक स्लिम भएपछि हो हेल्दी हुन्छ।
हजुर हजुर, हेल्दी भनेर
उल्टा छ अहिले, स्लिमहरू हार्ट एट्याक गरेर मरेका धेरै होइन।
मरिरहेछन् झन्। हजुर।
कारण के हो भने तपाईँको भित्र सिस्टम चलेको सही चले पो अरू सबै कुरा पनि राम्रै चल्छ। सिस्टमलाई तपाईँले गलत चलाउनु अथवा राजनीतिले यसरी गलत तरिकाले चलाइदिनु भयो कि केही कुरा पनि राम्रो चलेको भ्यालु नै भएन। यहाँ कति राम्रा हस्पिटल छन्, कति राम्रा विज्ञ छन्, कति राम्रो कमाइ गरिरहेको छ IT विज्ञहरू छन्, अरबौँ रुपियाँ सबभन्दा धेरै कमाउने चाहिँ आइटीमा छ अहिले। पर्यटन भन्थ्यौँ हामीले, अहिले पर्यटन होइन, पहिला चाहिँ नि यो रेमिटेन्स हो, दोस्रो चाहिँ IT हो। हामी कन्टेन्ट बनाउँछौँ, यो गर्छौँ, धेरै चाहिँ सामान्य पपुलर मान्छेको 1-1.5 लाख रुपियाँ कमाइ छ कन्टेन्टबाट, मोनिटाइजबाट।
हजुर हजुर।
यो सानो कुरा हो। अरे 1 लाख तलब कसैले दिन्छ? यहाँ सचिवको 1 लाख तलब छैन।
दिँदै दिँदैन। हजुर हजुर।
मैले जागिर छोड्दाखेरि मेरो 47,000 तलब हो सचिव भएर सुरु गरेको मैले 1300बाट। के थियो, कसरी बाँच्यो होला?
1300 रुपियाँ।
भाडा त्यसैले तिर्ने, बालबच्चा पढाउने, घर चलाउने, कसरी चल्यो होला होइन? तर किन हामी यहाँ मजदुर होइनौँ, हाम्रो घर छ, परिवार छ, विभिन्न मान्छेले होइन घरमा आमा बुवा केही गरिरहेछ नि, जागिर पनि खाएको थप आम्दानी गरेको त्यो।
हजुर।
यो जागिर नखाएको मरिहाल्थ्यो त्यो होइन। युरोप अमेरिकामा जागिर पाएन भने मऱ्यो भन्ने बुझ्नुहोस् होइन, त्यस्तो होइन नि। यहाँ त अर्कै छ नि।
हजुर हजुर।
हाम्रो सस्टेनेबल इकोनोमी, हामीले सस्टेन गर्ने खालको इकोनोमी सबैको छ। गाउँघरमा ऋणै दिएर पनि 7 पुस्तासम्म तिर्न नमिल्ने गरी ऋण दिएर पनि गरिबलाई भोकै मारेको छैन। सहरमा भोकै मर्छन्, कसैले केही पनि दिन्न। गाउँ हेर्नुहोस् त कसरी चल्यो, वर्षौँ सयौँ वर्ष त यसरी चल्यो। गाउँमा खाना नपाएर कोही मरेको छ? हो, औषधि नपाएर मऱ्यो होला, किनभने गम्भीर रूप छ, राम्रो ठाउँ भएन होला, हस्पिटल छैन, जाने ठाउँ छैन, तर खाना नपाएर मरेको मैले देखेको छु।
हस्पिटल छैन नजिक। हजुर।
हो, कोही रुखो सुखो खाएको, मकै कोदो मात्रै खायो होला नि, के होला नि होइन। कोदो खान पाएको त अहिले त एकदम सुपर फुड। त्यतिखेर कोदोलाई हेप्यौँ हामी, जो कोदो खान्थ्यो बलियो थियो, एक क्विन्टल बोकेको हामीले थाहै पाउँदैन।
हजुर
लिखुरे मान्छेले 1 क्विन्टल बोक्दो रहेछ, कसरी बोक्यो भन्थेँ म।
हजुर हजुर।
अहिले त हामी जस्तो एकदम घट्टा कट्टा मान्छेले 25 किलो बोक्नु पऱ्यो भने सानो फ्यापा हुन्छ, किनभने कोदो खाएन, भात खाएपछि हुँदैन त्यो।
हुन्छ, सक्दैन। हजुर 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 हजुर
यो देश त्यसरी चल्यो। यो के पनि भएन म भन्दैन, धेरै कुरा भएको छ, धेरै कुरा तपाईँ इन्डिकेटर हेर्नु भने ठिक छ, तर हेल्थ ठिक भएन।
हजुर हजुर। त्यही हेल्थ ठिक नभएर बेलामा त्यही नेताहरू हुने बेला यहाँ सरकारको सचिव पनि हुनुहुन्थ्यो, त्यति बेला नै यहाँलाई अनुभूति हुन्थ्यो अथवा यो सरकार टिक्दैन भन्ने लाग्थ्यो अथवा तिनीहरूको भविष्य यहाँले त्यति बेला आकलन गर्नुहुन्थ्यो?
हो होइन होइन, मैले अब कस्तो, म इतिहासको विद्यार्थी, म इतिहास पढ्ने एकदम रुचि गर्छु। कसैले पनि मानव इतिहास पढ्यो भने त्यो मान्छेमा ह्युमिलिटी आउँछ। कुनै चिज स्थिर छैन, देशहरू पनि स्थिर छैन। एकचोटि महावीरजीले देश पनि जन्मन्छ मर्छ भनेपछि गाली खानु खाए
हजुर, देश मर्छ भन्ने यही हो भनेर कति गाली गरेको थिएँ।
भन्नुभयो नि, एउटा कताबाट त्यो कन्टेक्स्ट अर्कै थियो।
हजुर हजुर हजुर।
कुनै पनि चिज सधैँ रहन्न। भूकम्प आएर पनि देश सकिएका छन्, वार भएर पनि सकिएका छन्, र इकोनोमी खत्तम भएर पनि डिजर्टेसन भएर हिँडेका छन्।
हजुर। डेफिनेटली त्यो त हुनसक्छ नि त, उहाँले त प्रेडिक्सन गरे त हो नि, होइन?
त्यस कारण तपाईँले यो हुनसक्छ भनेपछि हामीले के गर्नु पर्ने, हामीले केही प्रिकसनरी मेजर्स त लिनु पर्यो।
हजुर हजुर हजुर
त्यो अब त्यो गर्नुपर्छ भनेपछि रिस उठ्ने भएपछि त ए भाइ कसैले तपाईँलाई सङ्कट देखायो, सम्भावना देखायो, सङ्कट देखायो भने त्यसलाई वाह वाह गरेर ताली पिटेर काम गर्ने हो कि गाली गर्ने हो?
हजुर गाली गर्ने एकदम।
बोल्नै नहुने गराएको। त्यसो मैले म इतिहासको विद्यार्थी भएको हुनाले मलाई यो थाहा छ, यो देश पहिला के थियो, पृथ्वीनारायण शाह 22-24 राज्य थियो। नेपाल भन्ने नेपाल काठमाडौँलाई मात्रै भन्थे होइन, नेपाल नेपाल जाने भन्थे त्यतिखेर हाम्रो बाबाजेले होइन, अहिले पनि भन्छन् कति बुढीहरूले नेपाल जाने भनेको काठमाडौँ जाने भने हो।
हजुर हजुर नेपाल जाने, हजुर।
नेपाल काठमाडौँ मात्र थियो, अरू त 22-24 थिए। पृथ्वीनारायण शाहलाई लागेको यसरी भए त हामी सकिन्छौँ।
हजुर।
उता भारतमा अङ्ग्रेज आइसक्यो, त्यहाँ त्यस्तै थुप्रै 22-24 त्यहाँ पनि थिए, अङ्ग्रेजले भएका बक एक ठाउँमा ल्याइसक्यो, नेपाल पनि लान्छ भनेपछि उहाँले एकीकरण गर्न सुरु गरे। आज जुन नेपाल हो उहाँले गरेको नेपाल हो, बृहत नेपाल। त्यसपछि उहाँको भाइ बहादुर शाहले गरेपछि नेपाल त काँगडादेखि टिस्टासम्म पुग्यो होइन। एक चरण अब अङ्ग्रेजसित युद्ध भयो भीमसेन थापाको बेलामा, अब त्यस्तै भयो अङ्ग्रेजसित विश्वको दुई तिहाई भूभागमा शासन गर्ने अङ्ग्रेजसित हाम्रो पुर्खा लड्ने हिम्मत गर्ने मात्रै पनि सानो कुरा हो। हामी त जहिले पनि गदगद हुन्छौँ कि काँगडाको युद्धमा महिला बच्चा बच्चीले ढुङ्गा फालेर के फालेर युद्ध लडेर गर्व गर्छ।
धेरै ठुलो कुरा हो। हजुर हजुर।
अहिले त्यो दार्जिलिङमा के अरे देहरादुनमा छ, त्यहाँ म हेर्न पनि गएँ, एकदम राम्रै नेपाली महान वीर भनेर अङ्ग्रेजीले लेखेरै छोडेको छ त्यहाँ,
सिस्नुले पोल्दाखेरि पनि नेपालको त जङ्गलमा पनि करेन्ट छ भन्दै भएको थियो अरे।
करेन्ट रहेछ भन्थ्यो अरे होइन, होला भन्यो होला, उनीहरूलाई थाहा पनि नहोला सिस्नु भने के हो, नदेखेको होला, थाहा त नहोला भन्दैन, विज्ञान त उनीहरूको धेरै अगाडि गएको छ होइन, थाहा छ, त्यो नेटल भन्छ होइन, त्यो छ त्यहाँ होला।
हजुर। हजुर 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 उनीहरूको देशमा नि हुन्छ। हजुर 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 हजुर।
मेरो के भन्यो भने हामी त्यो पुर्खाको मान्छे हौँ। र मैले अब इतिहासमा बताएँ नि, त्यसपछि गुमायौँ
हजुर।
होइन, त्यसपछि गुमायौँ, केही थिएन। महाकाली नदीलाई हाम्रो साँधो पश्चिमको भनेर अङ्ग्रेजीले भनिसकेपछि सुगौली सन्धि गरिसकेपछि त लिम्पियाधुरा लिपुलेख त क्लियरै हाम्रो हो नि, खै त त्यसपछि सुगौली सन्धिपछि फिर्ता ल्याएको खै त?
हजुर हजुर।
फिर्ता ल्याउने भने के, हामीले बोर्डरमा सेक्युरिटी राख्न सक्दैनौँ, सेनाले गर्ने होइन, पासपोर्ट प्रणाली त पछि निस्केको, पासपोर्टै नि आएको कति 1950 पछि हो, देश त पहिलेदेखि छ नि।
हजुर हजुर।
यस्तो कुरा हेर्दाखेरि के भने यसो युरोप कहाँ थियो, बेलायतको संसार थियो, बेलायत सब छोडे, अमेरिका सबै थियो, अमेरिकै बेलायतको त्यो छोड्नु पर्यो, भारत छोड्नु पर्यो, पाकिस्तान सबै छोडे।
हत्तपत्त। हजुर हजुर। हजुर।
उनीहरूलाई लाग्दैन होला संसारमा मैले शासन गर्दा आज यत्रो छ बेलायत होइन, कस्तो लाग्दो होला।
हजुर हजुर।
अनि बेलायती नारीले संसार हाम्रो भनेर झगडा गर्ने, त्यहाँ सडकमा चिच्चार पाइन्छ र।
हजुर एकदम।
हाम्रो पनि यहाँ के भने ठिक छ, जे हामीसित छ।
डेफिनेटली पाइँदैन।
मलाई तपाईँ सोध्नुहुन्छ विश्व सरकार भइदिए राम्रो हुन्थ्यो भने के सबै आखिर सबै पृथ्वी कसैको निजी सम्पत्ति त होइन, आकाश कसैको निजी सम्पत्ति होइन, हामी सबै विश्वको नागरिक हुन सक्छ सक्दैन त। ए भारतमा त्यही चिज चाहिँ 100 रुपियाँमा पाइने, नेपालमा 400 रुपियाँ किन तिर्नुपर्ने?
हजुर।
मलाई कहीँ घुम्न मन लाग्छ, कहीँ चाहिँ नि 25,000 तिरेर पनि भिसा दिन्न, पैसा पचाइदिन्छ अमेरिकाले, पैसा लिन्छ, भिसा नदिए पैसा त फिर्ता गरिदिनु पर्ने पनि खाइदिन्छ अमेरिका जस्तो देश
भिजाको प्रब्लम। त्यो 21 लाख डिपोजिटवाला आएको थियो नि दाइ अहिले, त्यो फिर्ता, त्यो पनि फिर्ता गर्छ भन्छ नि कि नगर्नेवाला हो त्यो पनि?
पनि आइरहेछ अहिले फेरि होइन। त्यो त त्यो डिपोजिट हो, त्यो डिपोजिट, यो त भिसा चार्ज हो नि, फी नै छ नि, यो जुन तपाईँलाई दिन्छ $180 कति, त्यो त फी नै हो नि।
ए हजुर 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 हजुर। भिजा फी थाहा छ। हजुर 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 हजुर।
यस्तो मैले के भनेको भने यस्ता चिजहरू इतिहास पढ्दा होइन, अब भविष्य जुन छ त्यो पनि इतिहास बन्छ, वर्तमान पनि इतिहास बन्छ, यो सबै कुरा परिवर्तन हुन्छ।
हजुर।
त्यहाँदेखि राष्ट्रहरू तपाईँले मलाई प्रश्न जुन सोध्नुभयो लाग्थ्यो परिवर्तन, राजनीति नै त्यही हो। कुनै पनि चिज जहिले पनि सङ्कट आयो भने त्यो परिवर्तन हुन्छ। अब इच्छा राम्रो राजनीतिज्ञहरूले त्यसलाई चाहिँ नि लेस हार्मफुल, इन्जुरियस, लेस, धेरै कम क्षति हुने गरी त्यसलाई लैजान्छ। अब त्यस्तै नसक्ने नेताहरू पऱ्यो भने ठुलो ड्यामेज हुन्छ। फरक यति हो। हामी सबैले के हेर्नुपर्छ भने परिवर्तनमा पीडा हुन्छ, परिवर्तनमा केही डिस्ट्रक्सन हुन्छ, त्यो डिस्ट्रक्सन मिनिमाइज गर्ने, पीडा मिनिमाइज गर्ने गरी राजनीति हाँक्ने, त्यो चरण परेपछि फेरि राइज हुन्छ नि। त्यस कारण चाहिँ मलाई त्यो लाग्थ्यो र म भित्रैबाट पछि पनि म पदमा बस्दा पनि मैले धेरै लेखहरू लेख्थेँ। यो त सोसियल मिडिया धेरै पछि आएको, सोसियल मिडिया आएदेखि 2008देखि मैले लेख्न थालेको। त्यतिखेर हेर्दाखेरि सोसियल मिडियामा काम लेख्ने मान्छे कामै नभएको अल्छी ठग हो भन्थ्यो त्यतिखेर।
सचिव हुँदा पनि लेख्थेँ, डिजी हुँदा पनि लेख्थेँ, पछि पछि त आयो होइन, तर पनि अरू अरू लेख्न डराउँथेँ। सोसियल मिडिया चलाउँदा कि समाजमा यसलाई चाहिँ नि राम्रो चिज होइन सोसियल मिडियामा व्यस्त भइरहने मान्छे। आज थाहा पायो, आज सोसियल मिडियामा गर्ने मान्छे यसरी पैसा कमाइरहेछ होइन।
हजुर, एकदमै। यहाँले नि कमाइरहनु भएको छ होइन?
म छैन मोनिटाइज है, त्यसले मैले कमाइदिएँ अब हो छ 50-55 हजार पेजमा छ, यता 4.25 लाख छ, युट्युबमा छ, टिकटकमा।
ए 4.5 कति 4 लाख कति हजार 15-20 हजार फलोवर्स छ यहाँको। हजुर, त्यो मोनिटाइज गर्नुभयो भने त भइहाल्यो नि।
अब सोच्दैछु किन मोनिटाइज के भने पैसाको पछि लाएर प्रायोरिटी कम बिग्रिन्छ कि भन्ने पनि मेरो सोच हो।
हजुर हजुर हजुर
तर त्यो सोच पनि अब मैले परिवर्तन गर्नुपर्छ कि भने जस्तो मेरो धेरै सल्लाह दिएको हुना म त्यता पनि लाग्दैछु अब बिस्तारै।
हजुर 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 हजुर
मैले मेरो एभरेजमा त्यसो हो भने 2-3 लाख मेरो महिना कमाइ हुन्छ।
हजुर हो
मेरो जागिर सचिवको जागिर हुँदा मेरो 47,000 कमाइ गर्ने भने मेरो 2-3 लाख कमाइ हुन्छ।
थियो। अहिले सामाजिक सञ्जालको होइन कमाइ।
मलाई किन त्यो जागिर खाएर दिनु पऱ्यो?
हजुर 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 हजुर
फेरि मलाई गर्नु के छ भने मलाई खाना बस्न पुगिरहेको छ, बालबच्चा आफ्ना, मलाई त्यो पैसा लिएर गर्ने के हो?
हजुर हजुर हजुर
पैसा खाने त होइन, पैसा लिएर के गर्छु मैले भने कोही निजी त होला नि त फेरि, त्यसैको लागि होला, कोही बिरामी होला, कोही गरिब होला, कोही एक दुई छाक खाना नपाएको होला, त्यसैले सहयोग गर्न मिल्छ भने फेरि सन्तुष्टि त होला नि।
हजुर
फोकटमा आएको पैसा त हो नि यो।
हजुर एकदम हजुर।
फेरि मैले त्यो समय त दिएकै हुन्छ त्यहाँ कन्टेन्ट बनाउन होइन, तर आएको त लगाउँछ होइन।
टाइम लाग्छ, दिमाग लाग्छ त्यहाँ हजुरले होइन, एकछिन भए पनि।
त्यहाँ त कारवाही पनि गर्छ, कता कहाँ देख्यो भने फेसबुकको कारवाही फेरि ज्यादा नि के भन्छ उटपटाङै छ कि फेसबुक भन्ने पनि।
हजुर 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 एकदमै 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 हो यस।
त्यसले गर्दा तपाईँले मलाई जुन सोध्नुभयो मैले चाहिँ नि भन्ने र म चाहिँ आफ्नो कुरालाई छोडेन। अलि म सचिवमा मान्छेले भन्न त बाहिरबाट यो सोसियल मिडिया हेरेर त कडा मान्छे हो, म कडा मान्छे त होइन, तर आफ्नो कुरा चाहिँ नि मैले नछोड्ने मान्छे हो।
हजुर
राजनीति मैले भनिरहने हो।
हजुर
यो पछि रिटायर भएपछि मैले लगातार भनिरहेको कि तपाईँहरू सच्चिनु भएन खत्तम हुन्छ, र यिनीहरू तपाईँहरू नखत्तम भएसम्म देशले अगाडि बढ्दैन भन्ने पनि फेरि क्लियर। यिनीहरू खत्तम पनि भए, देश अझै बढाएको छैन। त्यसमा मलाई अलिकति अझै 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 चाहिँ नि सतर्क हुनुपर्छ। यी खत्तम भएकोमा मलाई गर्व छ कि मैले खत्तम हुनुपर्छ यिनीहरू, यिनीहरूको सञ्जाल नतोडेसम्म एउटा दुईवटा मान्छे हारेर जितेर केही पनि हुँदैन, सञ्जालै तोडिदिनुपर्छ।
हजुर
यिनीहरूको सबै भ्रष्ट माफियाको सञ्जाल छ। हरेक सञ्जाल भनेको जाल हुन्छ नि, त्यो थ्रेड काटेर फाल्दैन भने फेरि त्यो पलाउँछ।
हजुर। यो समय लाग्ला दाइ, यो त जरा गाडेर बसेको एकदमै उ लाग्छ कि मलाई चाहिँ यो एकदमै समय लाग्छ कि कस्तो के हुन्छ किन भन्दा।
दुई कुरा चाहिँ, एउटा चाहिँ नि सरकार चलाउनेमा जडाएको छ, एउटा चाहिँ हाम्रो सोच प्रणालीमा पनि खराब छ, एकदम ब्रेन वास छ। मान्छे त के हुन्छ भने मान्छेको सोच प्रणाली गडबड भयो भने ज्यादै दुःख छ कि, कसैले भनेर मान्दा पनि मान्दैन होइन, मै ठुलो भन्न थाल्छ, मै जान्ने भन्न थाल्छ, जानेको सानेको केही छैन, त्यो हुन्छ नि।
हजुर मान्दैन एकदमै
त्यो समस्या समाधान गर्न गाह्रो हुन्छ। त्यो सरकारले गभर्नेन्सबाट गर्ने हो। अब ठिक छ, जेसुकै गर्नुहोस् गर्नुहोस्, तर तपाईँ कानुनप्रति जवाबदेही हुनुपर्छ। अब कानुनै पालन भएन, बलियोलाई कानुन पालन नगरिदिने, कमजोरलाई भेटायो भने साइबर लगाएर पनि लगाएर 4 दिन 5 दिन हल्लाइदिने, उसलाई डिस्करेज गरिदिने। सत्ताको बारेमा सानो कुरा बोल्यो भने तपाईँलाई डिस्करेज गर्ने, तपाईँलाई थर्काउने, अनि घरमा झगडा मचाइदिने। अब आफूलाई त घरमा त आफ्नो आफ्नो स्वरूप छन् सबै। मैले गरेँ नि मेरो बुढीले मसित झगडा गर्यो, अब मैले के गरेँ, मैले सही गरेको छु, कसैले दुःख दियो भने उसलाई पनि दुःख हुन्छ, मेरो बच्चालाई पनि दुःख हुन्छ, मलाई दुःख दिँदा।
हजुर दुःख हुन्छ। हजुर हजुर हजुर
उनीहरूको छोरी कुटेर बुहारी तर्साउने भन्ने जुन उखान हो नि, अहिले त बुहारी छोरी बराबरै छ, हुँदैन, कसैले टेर्दैनन् होइन, अहिले त भन्न पनि मिल्दैन।
हजुर हजुर अहिले धेरै राम्रो भइरहेको छ।
तर छोरी कुटेर बुहारी टेर्ने मलाई तर्साएर अरू पनि तर्सिन्छ, मेरो परिवारले नै असहयोग गरिदिन्छ, छिमेकीले असहयोग, ससुरालीले असहयोग, साथीभाइले तपाईँले किन जान्ने हुनु पऱ्यो, थाहा थिएन यिनीहरू त्यस्तै हो
जस्तै विगतको सरकार र अहिलेको सरकारमा यो कुरा त फरक होला नि, अहिले पनि बोल्नै नपाउने त होला नि त, अहिले नहोला नि त, अहिले त अलि बोलिरहेछन् नि त मान्छेहरू होइन?
होइन। भर्खरै भर्खरै छ जुन चाहिँ नि संरचना उयो तपाईँले अघि भन्नुभयो नि, भित्र संस्कार सेम भएको हुनाले अब
कारबाही हुन्छ अहिले पनि होइन त्यो फेरि?
अहिले तपाईँ देखियो कहिले ठेकेदारलाई ल्याएर थुनिदिएको छ, कहिले सचिवलाई ल्याएर केरकार गरिदिएको छ।
हजुर
त यो हेर्दाखेरि त थुन्ने त गर्ने त परम्परा पो रहेछ त।
हजुर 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 बस्दै आएको परम्परा।
यो मान्छे फेरेर त केही नहुने रहेछ, मान्छेको कुराहरू छ।
हजुर
यो हेर्दा यो किन भएको त भन्दा हिजोको कानुन नै यही हो, प्रणाली नै यही हो। यो बनाएको कानुन त अहिले आएको सरकारले बनाएको त होइन, तर यो कानुनको सदुपयोग सही तरिकाले प्रयोग गर्न त पर्यो नि सरकारले।
हजुर हजुर
तपाईँहरू थर्काएर तर्साएर त्यो गर्छ भने त तपाईँको त्यो फेरि केही दिन त अब हिजोको फर्केर नआओस् भनेर सहेको हो, हिजोकै आउला र अर्कै झन् बवाल होला भन्ने मान्छेले त्यो पनि पिर्छ के। त्यस कारण मान्छेले सहेको र जे भए पनि ठिकै छ नि भनेको होइन भने हिजोको आउँदैन भन्ने भएको दिन फेरि यस्तो परम्परालाई मान्नेवाला छैन नेपाली जनताले, कसैलाई पनि मानेन आजसम्म।
यो वाक स्वतन्त्रताको अलिकति गलत सदुपयोग भएको हो कि भन्ने पनि फेरि हामी जनताबाटै थाहा हुन्छ दाइ। जो सामाजिक सञ्जालमा खनिने हुन्छ नि, सामाजिक सञ्जालमा एकदमै नबुझिकन कि जस्तै हामीले जसरी लिम्पियाधुरा लिपुलेकको कुरा गऱ्यौँ होइन, त्यसको बारेमा गहिराइमा केही पनि थाहा छैन, सतहमा देख्ने अनि भनिहाल्ने कि विचारधारणा राखिहाल्ने होइन, तपाईँको फिर्ता दे फिर्ता दे भने फिर्ता दिन त्यो प्रोसेस के हो, सरकारले के कस्तो खालको तपाईँको एक्सनहरू गर्न जरुरी छ भन्नेतिर नसोचिने अवस्था छ। र लापरवाही एकअर्काको मानहानि एकदमै नराम्रो शब्दहरू प्रयोग गरागर गरेको पनि देखिन्छ सामाजिक सञ्जालमा होइन। यसको विषयमा त के कारबाही हुन तपाईँको साइबर ब्युरोले चाहिँ एक्सन लिन अथवा जरुरी छ होला नि त होइन?
छ। अब यो सोसल मिडिया नयाँ टेक्नोलोजी हो, यो मानव अधिकार पनि हो, वाक स्वतन्त्रता पनि हो।
हजुर।
मलाई के लाग्न लाग्यो भने पहिला मान्छे थोरै मान्छे बोल्थे, जो बोल्थे त्यसलाई हिम्मतिलो मानिन्थ्यो के, बोल्ने मान्छेलाई हामी यस्तो नेता रहेछ भन्थ्यौँ।
हजुर हजुर।
अहिले चाहिँ सब नेता भए।
सबै
अब फरक यति हो, कोही नेताले कोही नेतालाई टेर्नेवाला छैन, फरक यति हो, कुरा त्यही हो।
छैन।
हिजो पनि बोल्थे, हिजो यी नेताहरूले उसले एकले अर्कालाई भ्रष्ट भन्थे, टुडी खेलमा भन्थे, पत्रिकामा इन्टरभ्यू लिन्थे, केही बाँकी राखेको तपाईँलाई लाग्दैन। अहिले के भने सर्वसाधारण सबै नेता भए, त्यहाँबाट तपाईँलाई के लाग्यो धेरैले भयो यो त बिग्रेको बिग्रेको सिग्रेको केही होइन, फोरम त्यो हो। हिजो सडकमा जान्थे, रेलिङ भ्यात्थे, आगो लगाउँथे, त्यो गर्दा अहिले फेसबुकमा मोबाइलमै आगो लगाउँछन्। फेरि शान्तिपूर्णै हो नि हो। हिजो आगो लगाएको, जलाएको, धर्काएको ठिक हो कि त्यो मोबाइलमा लेखेको
शान्तिपूर्ण शान्तिपूर्ण।
शान्तिपूर्ण गाली के?
हजुर, शान्ति त भएन तर पनि दिमागमा जस अब सडकमा शान्ति भयो तर दिमागमा भएन।
शान्ति होइन, हतियारै लिएर त गएको होइन, ढुङ्गा लिएर गएको हो। अब भएको के कुरा बुझ्नु पऱ्यो कि यो जुन क्रान्ति भइरहेछ, क्रान्ति एउटा विद्रोह हुन्छ, त्यही त्यसले एउटा सकारात्मक रूपमा गयो भने त्यसलाई क्रान्ति भन्छ।
हजुर।
अब फर्किएर क्रान्ति असफल भयो भने त्यसलाई विद्रोह भनिन्छ। अहिले मान्छे विद्रोह र क्रान्तिको चरणमा छन्।
हजुर।
अब त्यही टुल्सलाई प्रयोग गरेर एउटा सत्ता ढालेको पनि छ, विश्वभरि त्यस्तै छ।
हजुर। हजुर।
यही सोसियल मिडियाको प्रयोग गरेर नेता बनेका छन् र सत्तालाई ढालेका छन्। अब हेर्दै जानु भने आफूले सत्ता ढाल्दा त्यसको जति सदुपयोग दुरुपयोग गर्दा ठिक, आफू सत्तामा आउँदा फेरि त्यही अर्कोले गर्दैन बेठिक भन्ने मिल्छ कि मिल्दैन?
हजुर। मिल्दैन।
यही कुरा। एक सोसियल मिडिया आएछ भन्ने महसुस गर्नुहोस् है। तपाईँको हिजोको परम्परा तौर तरिका इनोभेटिभ छैन भने, हिजोको धङधङ्गी छ भने तपाईँ सोसियल मिडिया चाहिँ ट्याकल गर्न सक्नु, यसले तपाईँलाई हरेक छिनछिनमा भिक्टिम बनाइन्छ। दुई, तेस्रो कुरा, किन मान्छे यस्तो उटपटाङ उटपटाङ सोच्छन्? यस्तो त मान्छे भने शिक्षा संस्कारको कुरा छ। शिक्षा संस्कार छ नि सानै बच्चाबाट दिनु भएन भने त्यो एकैचोटि पछि पढेर त मान्छे संस्कार फेरिन्न, अनुशासित हुन्छ, ज्ञान पनि बढ्छ, अलिकति अरूले के भन्लान् है भन्ने डरले कन्ट्रोल त हुन्छ, तर भित्र एउटा अरूले जे भने पनि यो राइट हो भन्नेमा त्यो संस्कारले मात्र दिन्छ। संस्कार तपाईँको बोल्ड छ भने तपाईँ दुनियाँ एगेन्स्टमा गयो भने तपाईँ डराउनुहुन्न।
हजुर।
संस्कार कमजोर छ भने तपाईँ खेल खेल्नुहुन्छ, हिसाब किताब लगाउनुहुन्छ, कहाँ बोल्दा हुन्छ कहाँ बोल्दा हुन्न, सत्य पनि बोल्न डराउनुहुन्छ। संस्कार ठिक छ भने तपाईँले सत्य बोल्दा अप्रिय जति होस्, यदि समाज र देशको लागि फाइदा छ भने त बोल्नुहुन्छ। आफूलाई भिक्टिमाइज गर्छन् त्यो चाहिँ गरे गरोस्। त्यही भएर पहिला पहिलाका ठुला ठुला नेता महान मान्छे भन्थ्यो नि, ती मान्छे त्यही मान्छे हो।
हजुर।
त्यतिखेर तपाईँको कसरी बोल्थे, एकछिन भोल्टेयरको म तपाईँलाई एउटा भन्छु, बताउँछु। भोल्टेयर कस्तो भने उहाँ त एकदमै फ्रान्सको दार्शनिक। के हो त लोकतन्त्र भन्ने क्वेसनमा धेरै पढ्थ्यो। लोकतन्त्र के हो भन्ने त पश्चिमा देशमा त धेरै बहस भएर आएको नि, त्यो त यसै हामी पो फट्टा ल्याएर आएको, ए उसले त्यहाँ ठिक छ त्यस कारण हामीलाई पनि लोकतन्त्र ठिक छ भनेर ल्याएको, केही कुनै यसमा कुनै त्यो कुनै लोकतान्त्रिक पद्धतिबाट भिडन्त गरेर आएको होइन, आन्दोलन गरेर आएको।
ठिक छ।
त्यहाँ विचारकहरूले लोकतन्त्र ल्याएको, सत्ताले होइन है। के भन्यो भने उसले के भन्यो, लोक त मेरो शत्रुहरू छन्, विचार नमिल्ने मान्छेहरू छन्, तर त्यही लोकतन्त्र हो, मसित विचार नमिल्ने मेरो शत्रुहरूको हकको उसलाई यदि कसैले राज्यले उसको हकको दमन गर्छ भने त्यसको पनि म राज्यको विरुद्धमा बोल्न सके मात्रै तपाईँ लोकतान्त्रिक हो। क्लियर भयो नि कुरा? तपाईँ मेरो विपक्षी, मेरो अहितै चिताउने, र तपाईँलाई लोकतान्त्रिक मूल्य मान्यता विपरीत तपाईँलाई यदि शासकले कसैले तपाईँलाई दमन गर्छ भने म तपाईँको दुश्मन भए पनि मैले तपाईँको पक्षमा बोल्नुपर्छ भने त्यो लोकतन्त्र, यो लेभलको लोकतन्त्र। यहाँ लोकतन्त्र कस्तो हो, अर्कालाई ढाल्नको लागि लोकतन्त्र माध्यम बनाउने, उचाल्ने, त्यो उचाल्नेमा थपिएको एउटा सोसल मिडिया हो।
उहुँ,
हिजो थियो सबै, रेडियो थियो, टेलिभिजन थियो, पत्रिका थियो, भाषण गर्थे, प्याम्पलेटिङ गर्थे गर्न त त्यो भएर लिमिटेड ठाउँमा जान्थ्यो भने अहिले युबिक्विटस भयो।
उहुँ,
अब कोही मान्छे पनि 24 घन्टा मोबाइल लिएर बस्ने भएपछि त निद्रामा निद्रा खुल्यो भने मोबाइलमा केही आइसक्यो कि भनेर हेरिहाल्ने, निद्रा छुट्यो।
हजुर। लेखिहाल्ने।
बिहानै उठ्यो होइन, बिहानै उठ्यो पूजापाठ गर्नु, यताउता गर्नु, बिहानै उठ्यो अब नेगेटिभ समाचार आउँछ, बिहानदेखि मुड अफ।
हजुर। यस्तो भएछ।
अब हुन पनि हो, यो इन्टरनेटमा छ, वर्ल्ड वाइड चल्छ, कहाँ बिहान कहाँ दिउँसो कहाँ राति।
उहुँ,
अहिले यहाँ दिउँसो छ, उहाँ सुतिरहेको छ मस्त नाम, उसले त सुत्यो, बिहान उठ्छ, हामी यहाँ राति भएपछि नेपालमा के भयो भनेर बिहानै हेर्नु पर्यो।
उहुँ, उहुँ।
सबभन्दा पहिला मोबाइल नहेरिकन पूजा नि सुरु।
मोबाइल।
अब तपाईँलाई पार्यो के समस्या? यो चिजलाई त हामीले यसैले गर्दा मान्छे पहिलाभन्दा धेरै चुनौती, धेरै डिस्ट्र्याक्सनमा छ।
हजुर, हजुर। उहुँ,
त्यसलाई त्यसको एउटै उपाय हो स्पिरिचुअलिजममा लैजाने।
उहुँ, उहुँ, उहुँ,
गुरुहरू यही भन्छन्, नत्र तपाईँ कोलाप्स गर्छ है। मान्छे इमोसनल प्राणी हो।
उहुँ।
तपाईँ हाँस्दा सँगै बस्यो, हेर्नुहोस्, हाँसो र रोदन, रिस, तिन चिज जुन हुन्छ त्यो एकदम इन्फेक्सियस हुन्छ।
हजुर,
मजाले हाँस्नु भने अर्कोलाई हाँसो लाग्छ।
हजुर।
एउटा रोइदियो, केही लेना देना छैन, रोए पनि हाँसे पनि होइन, तर आफूलाई पनि हाँसो खस्छ, के भएकै केही छैन मलाई त, किन म रोएँ, अर्को रोएको देखेर रुने।
अहँ। आँसु आउँछ। हजुर, हजुर।
रिस उठ्यो तपाईँलाई, मलाई पनि रिस उठ्छ, किन अब थाहा छ नि रिस आउनुहुन्न,
रिस उठ्छ। हजुर, हजुर। हजुर।
यो दुनियाँ यस्तै हो, हाँस्नुहोस् न, रुने किन?
हजुर, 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 हजुर।
यी सबै काल्पनिक भावनामा आएको नि, भावना पनि त्यो पावर हो नि
आएको हजुर। उहुँ,
होइन। यो चिजहरू हामीले यो सोसियल मिडिया आएपछि एकदम ख्याल गर्यो।
उहुँ,
इन्टरनेट आयो, इमेल आयो, यताउता केही कुरा त्यहाँ थियो, समस्या थियो, तर सोसियल मिडिया आएपछि यो चिज सिकाउने कि नसिकाउने, अथवा यो कल्चर दिने, कल्चर नभनौँ अझ संस्कार दिने कि नदिने।
उहुँ, उहुँ।
पहिला कुरा तपाईँले आफूलाई म्यानेज गर्न सक्नुहुन्न भने तपाईँ दुनियाँ म्यानेज गर्छु भन्नु नहिँड्नुहोस् भन्ने हो सङ्केत।
कल्पनै नगरौँ त्यो त होइन?
अहिले भएकै हो, आफू बर्बाद छ, आफ्नो कन्ट्रोलै छैन, ब्रेक फेल स्टेरिङ फेल भएर हिँडेको छ, म दुनियाँलाई ठिक पार्छु भनेर गाडी छ।
उम्, उम्, उहुँ,
मान्छे हेरेर मलाई छक्क लाग्छ भाइ, म त हेर्नुहोस् मेरो गाडी ब्रेक फेल छ त थाहा पाउनु पऱ्यो नि मैले।
आफ्नो चाहिँ
यो के हो भने स्पिरिचुअल पावर कमजोर भयो, यो त छैन नि।
हजुर, हजुर। हजुर।
अब चिन्तन पनि छैन क्या, यति बिजी छ कि मान्छे बिना कामको बिजी, म जस्तै म यति बिजी छु, के काम गर्छस् भन्दा म केही गर्दिनँ भन्छ, फुर्सदै छैन होइन।
उम्, एकदमै। गर्दैन तर सुपर बिजी छु।
किनभने तपाईँले बोलाउनु छ, ऊ आउँछ ऊ आउँछ, यो पनि त होइन, आखिर समय त 24 घन्टा हो।
हजुर। हजुर, हजुर।
बिजी हुने पनि त्यही हो, बिजी नहुने पनि त्यही 24 घन्टा।
त्यही छ, हजुर।
फेरि कसैले कहीँ जानु छ मतलब भए पो उसलाई मतलब, म जस्तो मान्छे मलाई कहीँ जानै छैन, मलाई के मतलब, जहाँ गयो त्यही रमाइलो छ।
उहुँ, उहुँ।
जसलाई त्यहाँ जानु छ, जसलाई पढ्नु छ, यसलाई यो गर्नु छ, त्यसको र मेरो उयो हो त लाइफ एकदम फरक छ।
जहाँ गयो त्यही नाइस। हजुर, हजुर।
अनि मेरो नकल गरेर त तपाईँले त भयो नि, तपाईँले त करियर बनाउनु छ, बालबच्चा पाल्नु छ, पढाउनु होला, तपाईँ त मेरो नकल गरेर म त पढाइसकेँ हो भएन नि।
हजुर। हजुर, हजुर। उहुँ, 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 उहुँ। त्यो टेन्सन त छैन दाइ मलाई।
मान्छे नकल गर्छन् के, तपाईँ आफ्नो बारेमा सोच्नुहोस्, एकदम चिन्तन गर्नुहोस्।
हजुर, हजुर। हजुर, एकदमै। उहुँ,
यो अर्काले गरिदिएर भएको, अर्काको सहयोग चाहिन्छ, कसैले कसैको लागि, नेताले पनि गरेर हुँदैन।
उहुँ, उहुँ,
कति मान्छेलाई के लागिरहेको छ भने सरकारले गर्यो भने सबै कहाँ सरकार, सरकार भनेको राज्यको एउटा अङ्ग हो।
उहुँ, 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 उहुँ।
त्यो जब 21 खरब रुपियाँ बजेट लिएर त्यसको पनि जम्मा 4 खरब विकास बजेट, तपाईँले हामीले पाउने भनेको त्यो 4 खरबबाट हो, त्यसले चल्दा त्यत्रो देश।
हजुर, हजुर। उहुँ, उहुँ। एकदमै।
तपाईँ कसैले गएर हाम्रो अतिक्रमण गरेर जग्गा अतिक्रमण कसैले त्यो जग्गा अर्काको जग्गा आफ्नै भएको जग्गा सार्नु नसकेर अर्काको जग्गा कसैले लिएर हिँड्दैन, हुनु भएन
उहुँ। यहाँले चाहिँ राज्यभित्र सबै नै पार्टीहरू पर्छन्, सबै राजनीतिज्ञ पर्छन्, हामी परिन्छ राज्यभित्र।
पर्छ सबै व्यापारी सब
यहाँले त्यो कुरा निकालिरहँदाखेरि जस्तै अहिले सरकारको प्रतिपक्षी दल अलि दरिलो तरिकाले देखिएको श्रम संस्कृति पार्टी देखिरहेछ। यहाँले अध्यक्षलाई देखिसहनुहुन्न नि, यहाँले निकै खेदो खनेको देखिरहेको हुन्छ सामाजिक सञ्जालमा।
होइन। हजुर,
अहिले त त्यो एकदमै ब्याटलै भइरहेको थियो होइन, सामाजिक सञ्जालमा पनि अध्यक्षज्यूले पनि फेरि यता प्रहार गर्ने, यताबाट उता प्रहार गर्ने भइरहेको थियो होइन। श्रम संस्कृति पार्टीलाई चाहिँ जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाईबाट चाहिँ यहाँले सम्भावना देख्नुहुन्छ देश बन्ने अथवा जतिसम्म जान्छ राम्रै तरिकाले जाने होइन, त्यो त टुङ्गो त छैन नि त होइन भोलिको त। त्यसले गर्दा श्रम संस्कृति पार्टीलाई चाहिँ एकदमै खेदो खन्ने चाहिँ किन, के कमी कमजोरी देख्नुहुन्छ यहाँले?
यो पार्टी भनेको चिज अमूर्त हो, त्यसको खास गरी नेता मात्र मूर्त हो।
हजुर, पार्टी अथवा जस्तै अध्यक्षज्यूकै कुरा यहाँले किटेरै भन्नुहुन्छ नि त।
यसो छ, अहिले अब भन्न परेको हो कि, किनभने उहाँले हाम्रो करबाट तलब खानुहुन्छ कि, 1 लाख खानुहुन्छ, हाम्रो काम गर्न भन्न आएको, हामीलाई गाली गर्न, उभ्याउन, चिच्याउन, फेसबुकमा ट्विटरमा स्ट्याटस लेख्नलाई त तलब दिएको होइन होला नि हामीले।
हजुर। अँ।
हाम्रो तलबको पुरा पुरा चाहिँ नि त्यो काम गरेर देखाऊ, नभए चाहिँ नि तिमीले त्यसरी बोलेर चिच्याउनको लागि तलब दिएको होइन भनेर झपार्नु पऱ्यो कि नागरिक। एउटा स्वतन्त्र, एउटा सचेत नागरिकले भन्ने कुरा मेरो तलब खाने, मैलाई गाली गर्ने, त्यो भनेर भने हो। पहिलाकोलाई पनि मैले यस्तै भन्थेँ। अब तपाईँले तलब नलिएको भए मलाई मतलबै छैन। पहिला मेयर हुँदा धरानको मेयर, धरानको जनताले जानोस्, मलाई खासै अलिअलि त लेख्थेँ कहिलेकाहीँ हाँसी मजाक
भनेको सुरुवात उताबाट थियो।
त्यो अब काम गर्ने शैलीहरू के भने म फेरि अब रुल अफ ल बाहेक अरू कुरालाई म नेता भएपछि सबभन्दा पहिला कानुनको पालना आफैले गर्नुपर्छ भन्ने, गर्न सक्नुहुन्न भने पद छोड्नुपर्छ, नभए क्षमा याचना गर्नुपर्छ। मेरो माने क्लियर छ कि? अब जो पनि नेता बन्न सक्छ। तब नेता बन्न साथ नीति नीति भनेको कानुन, कानुन बनायो भनेको आफूलाई पहिला लागू गर्ने, आफूलाई लागू नगर्ने कानुन बनाउँछु भनेर तिमीलाई कानुन विधायक भन्छ कसैले, सांसद भन्न मिलेन। सांसद तपाईँलाई भन्न मिलेन भने तलब किन खानुभएको? तपाईँलाई किन पठाएको संसदमा? संसद बन्द गर्न, माइक भाँच्न, चिच्याउन पठाएको हो कि कानुन बनाउनु पठाएको? त्यो काम नगरेपछि अनि घरमा तपाईँले ज्यामी राख्नुहुन्छ, तलब त्यसलाई चाहिँ पारिश्रमिक दिनुहुन्छ, काम गरेर भने गाली गर्नुहुन्न, बरु फकाउनुहुन्छ कहिलेकाहीँ, ल यसो दारू खा भनेर बेलुका 50 रुपियाँ दिनुहुन्छ, ल चुरोट खानलाई चुरोट दिनुहुन्छ, किनभने त्यो त मोटिभेट गरेको हो नि। अलि बढी एक घन्टा पनि गरिदियो भने त मलाई फाइदा, त चुरोट त के हो? अब यिनीहरू त खाने मात्रै हो, गर्दै नगर्ने भने मेरो गाली खान्छ। यो जो अर्को हो लिडरसिप स्टाइल, त्यो मतलब छैन। पार्टी त के हो र, एकदमै सशक्त होइन, जिब्रो मात्र सशक्त छ, थुतुनो मात्र सशक्त, थुतुनो जति जो जसको सशक्त छ ती गुल्टेङ खाएको चाहिँ नि बुझिन्छ आजसम्म। मैले जहिले भन्छ थुतुनो अर्को पनि एउटा छ, त्यसलाई चाहिँ सम्हाल है,
हजुर।
बर्बाद हुन्छ। यही दुइटाले भएको छ राजनीति बर्बाद। अरू हामी जस्तो मान्छेलाई पनि, हामी जस्तो लिनु खानु होइन, आफ्नो गरेर खान्छौँ, पैसा गरेर खान्छौँ, गएको छैन, कसैले हामीलाई भिख दिएको पनि छैन, चन्दा दिएको पनि छैन, कहीँ पनि गएको छैन, केही छैन। हाम्रो कुरा अर्कै हो। हाम्रो तिमीहरू गोठालो होइन, हामी तिम्रो गोठालो हो। उल्टा हो, नेताजी अहिले के ठान्यो भने हामी गोठालो हो, जनताको भन्ने ठान्यो, त्यो चाहिँ होइन, गोठालो हामी हो, तिमीहरू डिङ्गा हो कि भनौँ न केलाई वस्तु, त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याएन भने तलब पनि खाने, हल्ला पनि धेरै गर्ने, अनि त्यस्तालाई चाहिँ नि कि पद छोड कि तलब नखाऊ भन्ने चाहिँ नि मेरो लगातार माग भएको हुनाले त्यसको अहिले सबभन्दा बढी थुतुनो चल्ने जो छ त्यसैको त्यसले मार खाएको। अब अर्को निस्क्यो भने योभन्दा पनि थुतुनेवालाले त्यसले पनि मार खान्छ।
मार खान्छ।
हिजो थुतुनेवालाले खुब खायो मार।
तर यस्तो छ नि त, प्रतिपक्षीको ठाउँमा पोजिसनमा बसिएपछि, अपोजिसन एउटा अहिलेको सरकारको अपोजिसनमा बसिएपछि अहिले कुनै पनि अरू अपोजिसनको दमदार पार्टी, दमदार नेता नभइसकेपछि हर्क साम्पाङले चाहिँ एकदमै सरकारलाई सचेत गराएको, अवेर गराएको, गलत गर्नुहुन्न भन्ने भएको भने उता पनि फेरि त्यही खालको एक्सेप्टेन्स छ। लाइक तपाईँको यति गल्ती गर्दाखेरि त यतिको भनिरहेछ, झकझगाइरहेछ भने ठुलै गल्ती भयो सरकारबाट भने यिनीहरूले हामीलाई छोड्छ भनेर अलिकति डराउने दोहोरो छ भन्ने सुनिन्छ नि, के छ, के लाग्छ यहाँलाई चाहिँ?
छैन, केही डराउने कुरा पनि छैन। यो सबै नेताहरूको पावर भनेको म्यान्डेट हो। नेताहरू कसरी बोल्दा पनि डराउने त्यो जातै होइन। यिनीहरू बोल्न गाली गर्नलाई नै नडराइकन मात्रै गरेका हुन्। अब अहिले जनता मात्रै पदमा नगएको, जनता नेताभन्दा पनि बढी नेता भइसके। गाली गर्नको लागि त्यो नेताभन्दा 10 गुणा बढी गाली गर्छन् र एकजनाले होइन हजारजनाले। ऊ त एकजना गाली गरिरहेको छ, अर्कोले हजारले उसलाई गाली गरिरहेको पनि छ नि, त्यसमा सजिलो चाहिँ छैन।
हजुर।
अर्को कुरा, सेकेन्ड कुरा के भने आज राइज गरेको उहाँहरू सोसियल मिडियाले हो। त्यस कारण सोसियल मिडिया त्यो टुल्स हो जसले पनि युज गर्न सक्छ, तपाईँले मात्र एकाधिकार छैन। तेस्रो कुरा के भने लोकतन्त्र भनेको प्रतिपक्ष सशक्त भएन भने लोकतन्त्र बाँच्दैन, आत्मा मर्छ। यहाँ लोकतन्त्र यहाँ प्रतिपक्षै छैन, यहाँ विरोधी छ, जे गरे पनि विरोध गर्नुपर्छ, यसलाई प्रतिपक्ष भन्दैन।
भन्नाले यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको श्रम संस्कृति पार्टी चाहिँ प्रतिपक्षको रूपमा भन्दा विरोधीको रूपमा प्रस्तुत भएको पाउनुभयो यहाँले
विरोधीको रूपमा अब पार्टी त एउटा सरकारमा छ, अब हामीले के भन्छ सरकारलाई सत्तापक्ष भन्छौँ, अरूलाई प्रतिपक्ष भन्छौँ।
भन्नाले हर्क साम्पाङ भनौँ न। हजुर।
अहिले संसदमा प्रतिपक्ष छैन, एक्जिस्टेन्स चाहिँ खतम, जिरो जस्तो यो
अनि हर्क साम्पाङ हो भन्ने कुरा छ त होइन, विरोधी।
विपक्ष हो, ए के अरे विरोधी हो, जे गरे पनि विरोध गरिहाल्ने के रेडिमेड छ। यो होइन भने हो भन्ने, हो भने होइन होइन भन्ने के।
त्यस कारण तपाईँ लगातारै तपाईँ स्टेटमेन्ट हेर्दै जानुभयो भने त्यो फेरि त्यसले मान्छेलाई एकदम फ्याङ्लो बनाइसक्यो कि, एकदम मान्छेले अब लगभग उडाउँदा उडाउँदा गइसक्यो। पार्टीभित्र पनि के हो भने ए मै त हो नि नेता, मैले नियम बनाउनु कहाँ पालन गर्छु भन्दै हिँडेपछि त्यो एउटाको पछि लाग्नको लागि राजनीतिक दल खोलिँदैन। त्यहाँ त राजनीतिक परम्परा हुन्छ, पद्धति हुन्छ, विधान हुन्छ, प्रक्रिया हुन्छ। अब सबै चाहिँ लगभग लगभग चाहिँ अब मैले भनेपछि तिमीले मानेन भन्ने त्यो एक किसिमको यो वान म्यान सो गर्न खोजेपछि त्यो पार्टी जाँदैन। त्यसमा मैले के भने धेरै होइन, अब आउने स्थानीय चुनावसम्म गर्लाङगुङले जान्छ पार्टी, धेरै कुराको भ्याल हो। किन त्यो त हामी हिजोको दलको नेताहरू हेरेर थाहा पायो नि, कसरी एमाले जस्तो सशक्त सङ्गठन भएको, एमाले जस्तो सङ्गठन कसैको पनि छैन, कसरी अटोक्रेटिक चल्दै चल्दै जाँदाखेरि यत्रो 76जना मान्छे आफ्नो हातबाट मरे, विभिन्न कुराले मरे, तपाईँलाई दोष दिए पनि सत्ता त उहाँको बेला मरे। अब यो मरिसकेपछि यो त कहिले पनि मेटिने घाउ होइन, होइन। अहिले त प्रतिपक्षीहरूले भनेर भन्दाखेरि प्रतिपक्षीहरू एकदमै नन एक्जिस्टेन्ट जस्तो भएको हुनाले त्यहाँ हर्क साम्पाङले ओभरराइड गरिरहेछ, बोल्ने, चिच्याउने, रोक्ने, संसद गर्न नदिने, होइन। त्यसले गर्दाखेरि त्यो त्यस्तो आएको। तर कन्स्ट्रक्टिभ कुरा के भन्यो केही पनि छैन। उसले भनेर कसैले त्यो एउटा सांसदले कसैले भनेर राजनीतिमा त्यो त्यसरी हिँड्दैन। राजनीतिमा तपाईँले बौद्धिक बहसै गर्नुपर्छ,
तरिका मिलेन उहाँको।
नीतिगत बहसै गर्नुपर्छ र तपाईँले के कुरा चाहेको प्रश्न हुनुपर्छ। रियाक्टिभ हुनु होइन, प्रोएक्टिभै हुनुपर्छ। रियाक्टिभ भएर अब राजनीति हुँदैन। तपाईँ आफ्नो दल हो नि, नीति होला, सिद्धान्त होला, एउटा सानो दल एकजना मान्छे महावीर पुनले भन्दा त त्यहाँ काम हुन्छ भने त्यो चिच्चाइरहँदा किन काम भएन? झन् उल्टा किन हुन थाल्यो? फेरि आफू कुनै पनि कन्ट्रोल छैन, होइन। कैयौँ तपाईँको मेयर हुँदाखेरिको केसेस आइसक्यो, अहिले उपमेयरले, कार्यवाहक उपमेयरले सबै केस अब फाइल गर्दैवाला छ। अब कोही भ्रष्टाचारमा छ, कोही वनऐन अन्तर्गत छ, कोही चाहिँ वन्यजन्तु सम्बन्धमा छ, कोही चाहिँ साबुनवाला, बेसारवाला, त्यो सब पार्कवाला, बवालै बवाल छ। किनभने सबै अटोक्रेटिक, म बाहेक अब दुनियाँमा कोही छैन भन्ने जाँदाखेरि त्यो त मलाई त खाइ फार पर्दैन, त्यो चाहिँ त्यस्ता कति राजनीति देखियो, होइन। तर के भने उहाँहरूलाई चाहिँ जो लागु इमान्दारीपूर्वक पछि लाग्नेहरूकोले चाहिँ उनीहरूको भविष्य राम्रो छैन। यो मैले अहिले देखिसकेँ। यो सच्ची नै जान्छ।
यो स्थानीय चुनावमा पनि
अब तपाईँको त्यसपछि स्थानीय चुनाव भनेको प्रदेश चुनाव पनि हो त्यो। अब यहाँ यसलाई गर्दै गर्दा कहाँबाट लगिसक्यो त्यो अटोक्रेटिक त व्यवहारिक लिडरसिप त पुरा अटोक्रेटिक, दल म हो, म दल हो, I am the state भनेर जस्तो गरेर हेर्दाखेरि यो आजसम्म मै हो भन्ने फेल खाएको। अब अहिलेको युवाहरूले मान्दै मान्दैन। केही कुरा होला, केही जातीयताको कुरा, केही धार्मिक कुराहरू हेरेर केही दिन केही समय चाहिँ झुक्काउन सकिएला, तर त्यो दिगो चाहिँ हुँदैन। यो नेपाल साँच्चै भन्नु चाहिँ नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, बहुभाषीय देश हो। यहाँ कसैको हैकम चाहिँ चल्दैन, सबैको सहमति नलिकन कसैको पनि सरकार त भनौँ कुनै जातको कुरा भएन। यदि उसले छ भने सबैको सहमति, पद प्राप्त गर्न सक्छ, सांसद प्राप्त गर्न सक्छ, एउटा मन्त्री प्राप्त, देशको लिडरसिप प्राप्त गर्न सक्दैन। ल पहिल्यैदेखि हो जोसित त्यो छ, त्यो सोच प्रणाली छ कि मैले सबैलाई लिएर हिँड्नुपर्छ भन्ने मनमा छ भने त्यसले के भन्छ सबैलाई लिएर हिँड्नेमै प्रयत्न गर्छ। आइसोलेटेड स्टाइल अलग अलग हिँड्यो भने केही कुरा प्राप्त हुन्छ, धेरै कुरा गुम्छ। अनि त्यो चिज हामीले अब सुध्रिन्छ भन्ने फेरि मलाई चाहिँ होइन, मैले यो भनेर सुध्रिनेवाला पनि होइन, भोग्छन् भन्ने मात्रै हो। ए भोग्छन् है भनेर एक दिन भीमले भनेको सही हो भन्ने हो, यति हो, हुने केही पनि हुने, मैले भने पनि नभने पनि मान्छे उयो पनि गर्ने उयो हुने त्यही हो।
तर केही फरक त सोच्न बाध्य त हुन्छ नि त मान्छेहरू, होइन?
होइन, सोच्न बाध्य ऊ हुँदैन, ऊ जनता, हामी जनता त जनता जनार्दन हो नि, जनता सोच्ने बाध्य हुन्छ, उनीहरू सोचिन्न। म कुनै पनि नेता कुनै पनि मान्छे सचिन्छ भन्ने हो मलाई रति विश्वास लाग्दैन, होइन। हो यस्तो बाटोबाट हिँड्नलाई हामी बोल्ने हो, केही लिनु पनि छैन।
हजुर।
क भन्ने प्रधानमन्त्री, ख भन्ने प्रधानमन्त्री मतलबै छैन हामीलाई। हामीलाई के छ भने देश हिजो ठिक भएन, अब आज ठिक पार, जो भए पनि हुन्छ। अरू कुनै देशमा प्रधानमन्त्री को छ चिन्दा पनि चिन्दैन, मन्त्री को छ मतलबै छैन। अनि देशमा त्यो हिँडिरहेको हुन्छ, डिपार्टमेन्ट स्टोर लुर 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 होइन, केही वास्तै छैन। मन्त्रीहरू होइन, म देखाएको छु सांसद मन्त्री, म अमेरिकामा यसो डुल्दाखेरि एउटा मेला थियो गएको, मन्त्री आउँदा हात मिलाउँछ, को हो म आफूलाई थाहा छैन, उसले चाहिँ सबैसित हात मिलाउँदै हिँड्छ कि। कारण के मैले चिन्दा पनि चिन्दा कसैले चिन्दैन। अनि सोध्यो अलिकति अरूलाई, को भने हाम्रो यहाँको सांसद हो। यस्तो छ। अब त्यो के भने त्यो कसै मतलबै छैन को सांसद हो। अब तपाईँको थाहा के हुन्छ, फुटबलर, सिङ्गर होइन, अब रेसलर, सेलिब्रिटी भन्यो अब ठामै मुस्किल हुन्छ फेरि।
हजुर।
त्यो दुनियाँ अर्कै दुनियाँ छ। यहाँ चाहिँ केही काम नगर्ने फन्टुस पनि यहाँ चर्चामा बसेको छ।
छ।
के गर्छ नेताले भने? अरू सबैले गरेर खान्छ, कमाइ इन्जिनियरले काम गर्छ, डाक्टरले काम गर्छ, व्यापारीले दुःख गर्छ, उद्योगपति उद्योग खोल्छ, रिस्क लिन्छ, नेताले के गर्छ? अनि सांसदहरू त्यत्रो तलब खाने, अरू मुख्य सचिवभन्दा धेरै, अनि उटपटाङ बोलिरहने, विरोधमा बोलिरहने, अनि हामीले कोर्रा नलगाउने, हामी दास हो। त्यस कारण कोर्रा लाउनुपर्छ। कोर्रा लाउनु सबैले सक्दैन नि। ए कोर्रा लगाएको फेरि लुरे कोर्रा लगाएर भने अलिक कडै कोर्रा लाउनु पर्यो। त्यो मेरो काम चाहिँ त्यो हो, कोर्रा लगाउँछु।
हजुर।
त्यस कारण तपाईँले थाहा पाउनु यसले अलिक धेरै कोर्रा लगायो क्या हो,
हजुर।
खेद्यो भने होइन, खेद्दिनँ मैले, खेद्दिनँ मैले भनेर केही पनि हुँदैन, म कोही पनि होइन, उनीहरूको तुलनामा कोही पनि होइन।
हजुर, हजुर।
जब भोग्नुहुन्छ नि अनि भीमले भनेको थियो मात्रै भन्नुहुन्छ, यति हो। त्यसै too late, it will be too late.
नेपालको अर्थतन्त्रतिर जाउँ। नेपालको अर्थतन्त्रलाई बलियो बनाउनको लागि कस्ता कस्ता स्ट्राटेजी अबको सरकारहरूले बनाउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
सबभन्दा ठुलो कुरा रोजगारी हो।
हजुर,
रोजगारी दिनुहोस्, धेरै कुरा सिकाउनु पर्दैन। तपाईँको खल्तीमा दिनको 10,000 आयो भने तपाईँले कहाँ खानुपर्छ, के खानुपर्छ, कहाँ जानुपर्छ, कहाँ घुम्नु तपाईँले सिकाउनुपर्छ।
कसैले सिकाउनै पर्दैन।
ए पहिलोको 1-2 महिना आउँदाखेरि फाल्टु ठाउँमा खर्च गर्नु बिस्तारै सिक्नुहुन्छ। सुरुमा थाहा हुन्न नि, पैसाको दुरुपयोग हुन्छ। तर कमाइ गरेको छु, खल्तीमा पैसा आएपछि बुद्धि पनि आउँछ। बुद्धि यहाँ पैसा नआउने बुद्धि के काम भयो के? अन्त बुद्धि भएर पैसा पनि आउँछ, तर अलिकति पैसा छैन भने त्यो बुद्धि कामै गर्दैन। बुद्धि काम गर्न पनि अलिकति पैसा त हुनैपर्छ। यो कारणले के भने यो रोजगारी दिनुहोस्। रोजगारी दिन साथ उसले मिठो खाने कसरी, कुन स्कुलमा पढाउने, कस्तो लुगा लगाउने, त्यो त्यत्तिकै सिक्दै जान्छ। यो समस्या छ। यस्तो खानु, त्यस्तो लाउनु, त्यो गर्नु सिकाउनुहुन्छ, खल्तीमा पैसा छैन, के काम त्यो? अनि गाउँ, हाम्रो देश गाउँै गाउँले बनेको देश होइन। हाम्रो खासै सहर त खासै होइन, सहर भए पनि गाउँले सहर हो यो, कुनै सहरिया सहर होइन। सोच प्रणाली व्यवहार हेर्नुभयो भने सब गाउँले छ के भन्दाखेरि हामी सहरिया भन्छौँ, अलिक गाडी चढ्छौँ, अलिकति टिपटप लुगा लगाउँछौँ। सोच प्रणाली हेरेर म गाउँले नै देख्छु, अलिक नजिक चाहन्छन्, कम्युनिटी बस्न चाहन्छन्, कुरा गर्छन्। त्यस्तै बाटोमा हिँड्दाखेरि बिच बाटोमा छ, अब उहाँ गाडी आएछ, जेब्रा क्रसमा मोबाइल
फोन चलाएर के अरे बोलेर उभिदिन्छन् मान्छेहरू। त्यो चाहिँ एकदमै
उभिदिन्छन् होइन। यो किन भन्दाखेरि अलिकति अनि सडकको बिचमै बसेर एकदम गफ मारेको, यसरी आज यसरी लाइन लगाएर बसेको हुन्छ नि, यसरी के अँगाला मारेर पाँ पाँ गरेर पनि ऊ सुन्नै छोड्छ। किनभने पाँ पाँ कति सुन्नै सुन्नु त त्यो पाँ पाँको त कामै नछिर्ने भइसक्यो। हर्न नबजाउँ, हामीलाई हर्न बजाउनु त ठिक होइन, हर्न नबजाउँ हट्दैन, हर्न बजा फेरि त्यसले आएछ गाडी भन्ने थाहा छैन, आएर ठोकिदियो भने अर्को बवाल। इन्सुरेन्स त मान्नेवाला छैन, तुरन्तै क्यास डाउन गर। गाडी चलाउनेलाई कम दुःख छ होइन। किन भयो भने त्यो गाउँले भयो, सहरमा त्यस्तो हुँदैन। सहरै हो भने खास सहर हो भने त्यो यहाँ सहरै छैन। यो रूपले गरिरहेको हुनाले तपाईँलाई के हो विकास भन्ने कुराको पहिला डेफिनेसन गर्नु। आजसम्म सडक बनाउनु विकास हो, घर अग्ला अग्ला घर बनाउनु विकास हो भन्ने भयो। त्यसले मात्र विकासको आधार हो। विकास आफैमा के हो भने तपाईँको रोजगारी बढ्यो कि बढेन, तपाईँको आय स्रोत बढ्यो कि बढेन, तपाईँले खानपिन गर्नुहुन्छ, अलिक तरिकाले खानपिन गर्नुहुन्छ कि गर्नुहुन्न। तेस्रो कुरा सभ्य समाज बन्यो कि बनेन, केयरिङ समाज बन्यो कि बनेन, करप्सन घट्यो कि घटेन। करप्सन त हुन्छ, मान्छे त अहिलेबाट अनादिकालदेखि करप्ट छन्, सबै करप्ट छैनन्, कति कानुनले कति समाजले कन्ट्रोल नियमन गरेको हो।
हजुर।
तर अहिले चाहिँ नियमन गर्न अर्काले नियमन गरिदिने, म बदमासी गर्ने मलाई अर्कोले नियमन गर्नुपर्छ भन् जस्तै त्यो कहाँबाट बिग्रियो? बदमासी गर्न सबैलाई छुट, त्यो रोक्ने काम सरकारको भन्ने भएन नि। बदमासी त मैले गर्न हुन्न, सरकारले बदमास गर्नेहरूलाई केहीले कारवाही चाहिँ गर्नुपर्छ भन्नेमा लाने हो नि, सोच प्रणाली आएन। त्यो यस सबैमा ध्यान नदिने भने यसलाई शब्द त नभनौँ, यसलाई खाते देश बनेर जाने बेर लाग्दैन।
लथालिङ्ग।
जसको चाहिँ नि कोही पनि छैन, जसरी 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 हुर्किँदै गयो। अब जन्मेपछि नमऱ्यो भने त्यो हुर्किन्छ, बढ्छ, सब थोक गर्छ। अनि हेर्दाखेरि त्यो कस्तो चरित्रको मान्छे निस्किन्छ। देश त्यस्तो हुन बेर लाग्दैन। अनि त्यो राजनीति यस्तैमा राजनीति गर्ने हो। अनि अर्को पनि त्यस्तै छ, आफ्नो गाडी फेल, ब्रेक फेल छ, स्टियरिङ फेल छ, उसलाई दुनियाँलाई ठिक पार्छ भनेर हिँडेको छ। न जिब्रोको कन्ट्रोल छ, न काम गरेको कन्ट्रोल छ, न उसलाई के आउँछ गर्न। जमाना चाहिँ नि मार्समा पुगिसक्यो, कहाँ के अब भोएजर भन्ने त हाम्रो सौर्यमण्डलबाट सबभन्दा टाढा पुगिसक्यो होइन, कहाँ हो कहाँ हो। अब यहाँ चाहिँ म ढुङ्गै बोकेर देश बनाउँछु भन्छ। त्यो त्यस्तो त्यस्तो कुराको पछि लाग्ने मान्छे छ कि भनेपछि कति चाहिँ नि पिछडिएको मानसिकता हो त्यो। ढुङ्गा बोक्नु हुन्न भने होइन नि, ढुङ्गाले काम गर्छ। कति ठाउँमा कति देशमा ढुङ्गै पाइँदैन, बङ्गलादेशमा ढुङ्गै पाउनुहुन्न, माटो बोक्ने भने भन्नु पऱ्यो नि त। ए यस्तो यस्तो कुरामा मान्छे अल्झिएर ऊ गर्छन् कि यसले त कहीँ पनि पुग्नुहुन्न त। एक जेनेरेसन दुई जेनेरेसन बिग्रिसक्यो 35 वर्षमा, दुई जेनेरेसनको यो सोच प्रणाली नै बिगारिसक्यो। जसलाई चाहिँ नि यहाँ सफोकेसन हुन्छ, हिँडिसके सफोकेसन हुनाले तपाईँ रोक्न सक्नुहुन्न। ती सफोकेसन भए पनि बिस्तारै बाहिर गएर सबै कुरा पुगिसकेपछि रिटायरमेन्ट भएपछि नेपाल फर्किन्छु भन्ने अहिले धेरै छन्। मेरा धेरै साथीहरू नेपाल फर्किन चाहन्छन्, राम्रो छ, उहाँको पेन्सन छ राम्रो, यहाँ आएर भात मात्रै खाइदियो भने, घुमिदियो भने पनि, होटल गइदियो भने यहाँको इकोनोमी बढ्छ कि।
हजुर,
पैसा हुने मान्छे नै यहाँ फर्किदियो हुने हो नि त, यो त फर्किनै नदिने भयो हामीले त कसैलाई।
एकदम।
ल युवाहरू त जाओस् कमाउन गएको, पहिला पहिला लाउरे जान्थे नि त गाउँघरमा, लाउरमा जस्तो जनजातिहरूमा खास गरी उहाँहरू लाउरे नबनेको बन्न नपाउने हो भने त बिरामी हुन्थे।
हो।
तिनीहरू गएर कमाएरै ल्याएको नि गाउँको जो उत्थान भएको छ, जे भएको छ, लाउरेहरूको पैसाले भएको छ नि।
हजुर, हजुर।
अहिले पनि पेन्सनले मजाले जो गाउँमा बसेछन् बुढाबुढी त्यो सहरमा मन पराउँदैनन्, बच्चाहरूलाई सहर चाहिएको छ। बाबुआमा गाउँमा बसेको हुनाले त्यो जुन पैसा आएको छ नि पेन्सनको कति कति 1 लाख जस्तो महिनाको बुझिरहेछन्, कोही फालाफाल पैसा छ यिनीहरूसित। खालि के भने गाउँमा बस्न छोड, अब त्यो त फाइदा भइरहेछ नि गाउँलाई, उसलाई त्यो पैसालाई प्रयोग गर्ने ठाउँ गाउँलाई गाउँ केन्द्रित पोलिसी सरकारले बनाइदिने भने तिनीहरूको पैसा अहिले हरेक गाउँबाट मान्छे विदेशमा गएका छन्, गल्फ कन्ट्रीमा त लगभग सबै छ।
हजुर।
त्यो पैसा आएर के गर्ने भन्नेमा छ। गाउँमा तपाईँले त्यस्तो इकोनोमी बनाइदिनु भयो, agriculture based industry, agriculture based service, agriculture based technology होइन, केही कुरा तपाईँले लानु साथ त्यो त्यहाँका पहिला जस्तो होइन क्यास थिएन, पहिला क्यास थिएन, गरेर पनि कसैले गरेनन् होइन। तर अहिले त सबैको हातमा क्यास छ कि, त्यसको सदुपयोग कहाँ गर्ने भन्ने क्वेसन छ।
क्यास छ, हजुर।
अब गाउँमै फोकस गर्नुपर्छ, सहरमा कसैले गर्नुपर्छ। सहरमा सबै बाट आफ्नो तरिकाले मिहिनेत गर्छन्, कमाउँछन्, आफूलाई के उचित हुन्छ भने गाउँमा धेरै अप्सन हुँदैन। गाउँमा सरकारले बाटो देखाउनै पर्छ, सहरमा पर्दैन। सहरमा पूर्वाधार बनाइदिए मात्रै हुन्छ, बाटो अलि सफा बनाइदिनु, इन्भाइरोमेन्ट हेरिदिनु, टेलिफोन, इन्टरनेट त अहिले जहाँ पनि चाहियो होइन, अब गाउँमा पनि चाहियो, बिजुली पनि गाउँमा पनि चाहियो, यो दुइटा फेरि बरु बाटो ठिकै ठिकै भए हुन्छ। अब यस्तो किसिमको भिजन सहितको मान्छे, अब भिजनरी मान्छे अहिले देखा परिरहेको छैन। शङ्का के भने यो सबै त गर्ने त गर्ने, जे गरे पनि भए त हुँदैन। भिजनरी लिडरसिप, जो तपाईँले भिजनरी, यो मान्छे भिजनरी हो, यो लिडरसिप भिजनरी हो भन्ने व्यक्ति त देखा परेन कि अहिले।
हजुर।
मैले हेरेँ, हामी आफै पनि धेरै भिजन दिएका छौँ कि नेता नभए पनि त्यति पनि छैन।
जस्तै यहाँले भिजनरी नेताको कुरा गर्दाखेरि र भिजनरी कामको कुरा गर्दाखेरि, एउटा भिजनसहितको कामको कुरा गर्दाखेरि यहाँ आफै सिभिल इन्जिनियर हुनुहुन्छ। काठमाडौँको इन्फ्रास्ट्रक्चर बन्दाखेरि तपाईँको नेपालको मैले सबैलाई चाहिँ याद भएन, जे होस् महेन्द्र हाइवे, त्यसपछि आएर तपाईँको यो सिंहदरबार, एकदमै भिजनरी जो पनि थियो नेता थियो अथवा जसले बनाएको थियो त्यसरी बनाएको पाइन्छ र त्यो बुझिन्छ। काठमाडौँ सहर चाहिँ अब त्यसरी नबनाएको भएर यहाँ त खासमा त सिटी टाउन प्लानिङ त भएको छैन नि त होइन। अब काठमाडौँ सिटीलाई प्लानिङ गर्न त एकदमै गाह्रो देखिन्छ। यहाँले चाहिँ देख्ने सम्भावनाहरू के के हो?
काठमाडौँ जुन विकास तपाईँले देख्नुहुन्छ यो यसलाई चाहिँ स्पोन्टेनियस होइन, बाटो कस्तो पनि हेर्दा राम्रो भएर के हेरेर बाटो राम्रो भनेको ट्राफिक राम्रो चल्छ चल्दैन हेर्ने हो कि।
बाटो चाहिँ राम्रै भइरहेछ है। हजुर, हामीले चिल्लो बाटो सलल हिँड्छ हिँड्छ।
ए यहाँ चाहिँ हेरेर दसैँमा खुब राम्रो हुन्छ यहाँ, कि मान्छे जति भए घर जान्छ बाटो हो, त्यसको लागि बनाएको होइन नि।
हजुर हजुर, कति राम्रो थियो दसैँमा। हजुर हजुर।
बाटो राम्रो नराम्रो भन्ने कुरा इन्फ्रास्ट्रक्चरले निड फुलफिल गर्छ गर्दैन। जुन ट्राफिक छ, जुन पपुलेसन छ, 40-50 लाख फ्लोटिङ पपुलेसन, जुन ट्राफिक छ, नेपालको 60% ट्राफिक त काठमाडौँमा गुड्छ।
हजुर हजुर
अझ यो बढ्नेवाला छ। हरेक मान्छेले गाडी तपाईँको त्यो फिनान्सिङ कम्पनीबाट, ब्याङ्कबाट डाउन पेमेन्ट गर्नुभयो 5-6 लाख भने तपाईँले 30 लाखसम्मको गाडी मजाले पाउनुहुन्छ।
हजुर।
हरेक मान्छेको चाहना गाडी चढ्ने छ। बाटो खै, बाटो छैन भने गाडी चढ नचढ भन्न पनि मिल्दैन। फेरि गाडी आयात गर्दाखेरि देशलाई सरकार चलाउनको लागि राम्रो चाहिँ भन्सारको करले कारणले सरकारलाई रेभेन्यू जेनेरेट हुन्छ। गाडी आयात नगर्ने भने त्यति धेरै गाडी, यति 300%सम्म गाडीको भन्सार छ, यो पैसा नहुने नि सरकारै ठप्प हुन्छ। अब गाडी आएपछि तेल आयात हुन्छ। अब गाडी सबभन्दा धेरै नेपालले कर लगाउने 50% कर चाहिँ तेलमा लगाउँछ। तेल यहाँ गाडी धेरै भएको हुनाले तेल आउँछ, तेल धेरै आएपछि सरकारले कर धेरै खान पाउँछ। हेर्नुभयो भने अझ हामी यता के भन्छौँ, इन्भाइरोमेन्ट बिग्रियो, वार भयो, गल्फ वार भइरहेछ होइन, यता भइरहेको मिडल इस्टको वार भइरहेछ, इन्भाइरोमेन्ट बिग्रियो, पेट्रोलियम होइन, क्लिन इनर्जी जाऊ त्यो भन्छौँ। तर क्लिन इनर्जी यताउता जाऊ भन्न साथ त सरकारले छुट दिनु पऱ्यो, पेट्रोलियमलाई डिस्करेज गर्नु पऱ्यो होइन, अब इलेक्ट्रिकल इन्करेज गर्नु अथवा अल्टरनेटिभ एनर्जीबाट इन्करेज गर्नु पऱ्यो। त्यो गर्नको लागि छुट नदिकन त मान्छे सिफ्ट गर्दैन। मसित एउटा गाडी छ, गाडी त 20 वर्षको पुरानो गाडी छैन, चलिरहेछ, अझै त्यो गाडी मेरै हातमा एक हातले चलेको न अझै म बाँचुन्जेल त्यो गाडी चढ्छ। तर मैले गाडी पुरानै गाडी 20 वर्ष पुरानो गाडी चलाइरहेको छु भने मलाई त्यो पुरानो गाडी चढ्यो बाबतमा सरकारले छुट दिनु पऱ्यो नि, मैले नयाँ गाडी आयात त गर्न सक्छु अहिले पनि। त्यसलाई 5-6 लाखमा बेचेर फेरि 5-6 लाख अर्को हालिदियो भने डाउन पेमेन्ट गऱ्यो भने मलाई बाँकी जीवन नयाँ गाडी चढ्न सक्छु। मैले ल्याएन, नल्यायो भने त त्यसलाई पल्युसन कम भयो नि, मैले काम चल्यो भने। पुरानो गाडीमा हरेक वर्ष बुढा कर लिन्छ, वृद्ध कर लिन्छ अहिले हरेक वर्ष 10% तपाईँले कर बढ्दै जान्छ, तपाईँलाई
पुरानो गाडी जति बढ्यो उसको आयु होइन, त्यसरी नै।
बढ्दै जान्छ, उल्टा भयो। अब पुरानो गाडी कन्डिसन पल्युसन गरे कि गरेन पो हेर्ने हो।
हजुर।
पल्युसन पास नभइकन त गाडी चल्नै दिँदैन, ग्रिन स्टिकर नलिकन त दिँदैन। गाडीको त्यसले पल्युसन गरे कि गरेन कर लिने हो नि, पल्युसन कर लिने हो नि। गाडी पुरानो भएर केही गडबड हुन्छ र? हिजो मान्छे 50 वर्ष बाँच्थ्यो, 90 वर्ष बाँच्यो भने बुढालाई पनि कर लगाउनु पऱ्यो, मान्छेलाई पनि। त किन बुढो भइस् भने कर लगाउनु पऱ्यो नि। अब गाडीलाई त्यस्तो गर्ने किन गर्ने
धुवाँ सुवा फाल्छ, के के हुन्छ होला कि
केही पनि छैन नि, त्यो नभए त चलाउनु दिनुहुन्न नि।
हजुर।
अब यो देश के भने के गर्न खोजेको, कहाँ कसलाई कसलाई दोष देखाउने? आज हिजो पनि त्यस्तै, आज पनि त्यस्तै, भोलि पनि त्यस्तै हुने कि? अब कसले यो कुरा बुझाउँछ र त्यहाँ पुग्छ के नीति निर्माताका अथवा सरकारका भन्ने कुराको च्यानल पनि छैन। उनीहरूलाई लाग्ला कि यो गरेन भने हाम्रो चाहिँ सरकारै चल्दैन, बजेट पैसै आउँदैन त। हेर्दाखेरि अरू अरू कुरा गर्ने, तर त्यो कारणले पनि देशहरूमा तपाईँको हाम्रो देशमा धेरै कुराको तपाईँ एनामोलिज उटपटाङ उटपटाङ काम भइरहेछ।
हजुर, यस्तै कुराहरूले गर्दाखेरि त्यही भएर मलाई चाहिँ फेरि पनि भन्न चाहन्छु, जो चाहिँ विदेशै गइएन एउटा उमेरमा होइन, नेपाल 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 भनेर बस्यो होइन, यो युवाहरू जो बस्न चाहन्छन् अथवा विदेश गएको पनि जो फर्कन चाहन्छन्, माहौल र वातावरण राम्रो बन्नु पऱ्यो नि त होइन। यो कसरी बन्ला र बन्न सकिन्छ भन्ने त्यो मनमा पनि एउटा छटपट्टि भएको हुनाले हजुर जस्तो व्यक्तित्वहरूसँग बसेर मलाई छलफल गर्न के चाहिँ सल्युसन निकाल्न सकिन्छ होइन, के चाहिँ हामीले सरकारलाई तपाईँहरू जस्तो व्यक्तित्वहरू मिडियामा बोल्दै गर्दाखेरि त गभर्मेन्टले पार्टी राजनीतिज्ञ जो जसले पनि सुनेका छन्, एउटा मात्रै कुरा इम्प्लिमेन्ट गरिदियो भने ओके यो मान्छेले बोलेको राम्रै कुरा है, which is मैले चाहिँ त्यो सोच्नै बिर्सेको थिएँ अथवा मेरो सोचमा आएको थिएन भनेर इम्प्लिमेन्ट गरिदियो भने त होइन, हामीले यो सिटीको इन्फ्रास्ट्रक्चरको कुरा गर्दै गर्दाखेरि होइन, तपाईँको यो त यसरी बनाउनु पर्ने थियो यो भन्दै धेरै कुराहरू सुनिदियो भने एउटा मात्रै पनि कुरा भन्ने हो कि खासमा मेरो चाहिँ अभिप्राय भनौँ न होइन। त्यो अर्थतन्त्रको कुरा गर्दाखेरि तपाईँको यहाँले पनि गाँजालाई वैधानिक गर्नुपर्छ भन्ने आवाजहरू उठाइरहेको मैले पाइरहेको छु होइन। खासमा यो गाँजा वैधानिक गर्दाखेरि हरेक कुराको एडभान्टेज डिसएडभान्टेज होलान् होइन, एउटा कुरालाई त्यो कुरा वैधानिक गर्दै गर्दाखेरि डिसएडभान्टेजहरू होलान्, तर कसरी चाहिँ कुन तरिकाले अलिकति वैधानिक गर्दाखेरि हाम्रो नेपालको अर्थतन्त्रमा चाहिँ अलिकति भए पनि राहत मिल्छ भन्ने यहाँले महसुस गर्नुहुन्छ?
गाँजा नेपालको चाहिँ नि साँच्चै भन्नुहुन्छ भने अर्थतन्त्र, ग्रामीण अर्थतन्त्र, कृषि अर्थतन्त्र उकास्ने भने नम्बर 1 प्राथमिकता तपाईँले गाँजालाई दिनुपर्छ। गाँजालाई जुन किसिमको गएको 30-40 वर्ष 2033 सालभन्दा अगाडि नेपालमा गाँजा वैध थियो, 33 साल 83 भएन, 50 वर्ष अगाडिसम्म गाँजा वैध थियो। केही त भएको थिएन नोक्सानी, केही भएको थिएन, घर घरमा रोप्थ्यो गर्थ्यो, कुनै खाने भए बुढाहरूले खाने भए खान्थे, नखाने केही कसैलाई बिगारेको थिएन। त्यसलाई औषधि रूपमा प्रयोग गर्थे, कतिले मलको रूपमा प्रयोग गर्थे, कसैले धागो निकाल्थे, लुगा भाङ्रा भन्थे नि त, लुगाहरू गाँजाबाट बन्थ्यो। पहिला चाहिँ सबभन्दा पहिला लुगा भनेको गाँजाबाट हो। लुगा लगाउने कटन त पछि आएको हो, लोक्ताहरू यो चाहिँ नि अलि पछि थाहा भएको गाँजै हो। अब गाँजा लुगा बन्छ, सबभन्दा राम्रो गाँजा मल बन्छ, गाँजाको प्लास्टिक बन्छ, गाँजाको काठ बन्छ, प्लाइवुड बन्छ। गाँजाबाट नबन्ने वस्तु केही पनि छैन। तपाईँले गाँजा खाएर लट्ठ हुन्छ भन्यो भने खाएर त बजारको औषधि खाएर पनि लट्ठ हुन्छ। तपाईँले कफ सिरप किनेर खाइदिनुहोस्, तपाईँलाई लट्ठ पार्छ, किन त्यहाँ अल्कोहल टन्न हाल्दैछ। फेन्सिडीले अरू अरू औषधि पनि छ, लट्ठ पार्ने औषधिहरू पनि छन्। भने के भने यो सबैलाई त रेगुलर कानुनले गर्ने हो नि। कानुन विपरीत काम जसो भन्नु न, चोरी गर्न हुन्छ? हुँदैन। चोरी गर्दैन नि त, गर्छन्। मान्छे मार्न त हुँदैन नि, मान्छे मारेको छैनन्, मारेछन्। के गर्नु, के हुन्छ त्यसो भएपछि? कानुनले गर्न नहुने काम गरेपछि सजाय हुन्छ कानुनमा पनि। हो, यहाँ रेगुलेट गर्ने भनेको यो कानुनले यसलाई रेगुलेट गर्। अब यसको के के उपयोग गर्ने भने त्यस्तो लाख उपयोग छ। नेपाल जस्तो जहाँ जमिनमा छोड्दै हिँडेका छन् मान्छे, किनभने उत्पादकत्वले त्यहाँ बसेर मेहनत गरेर बस्दाखेरि 6 महिना खाना खान पुग्दैन, त्यो गहुँ त्यो कोदोले पुग्दै पुग्दैन भने तपाईँले त्यहाँ गाँजा रोप्नु भने 50 गुणा बढी आम्दानी हुन्छ र कुनै खानालाई गाँजा भएन, औषधिको त्यस्तै हुन्छ, इन्डस्ट्रियल गुड्समा हुन्छ, फर्टिलाइजर हुन्छ, लुगै भन्छ हरेक मान्छेले नेपालमा। ल सबैले गाँजाको लुगा लगाउने भने अभियान चलाउनुहोस्, गाँजाको लुगा लगाउनुहोस्, हेल्दी हुन्छ, बाँदरले खाँदैन। अब अहिले त फेरि केही कुरा गऱ्यो भने बाँदरले बाँकी राख्दैन। गाँजा यस्तो चिज हो कि बाँदरले छुँदैन।
त्यो हजुर, त्यो बाँदरले चाहिँ नखाँदो रहेछ कि होइन?
हो। अब तपाईँले क्रप जति कसैलाई बाँदर कसैलाई मार्नु पऱ्यो भनेको छ, कसैलाई के गर्नु 10 कुरा गर्नु हुनु केही होइन। कमसेकम तपाईँले गाँजा रोप्न थाल्नुभयो भने गाँजाको बिचबिचमा अरू अरू भने गाँजा पनि त्यहाँ आउँदैन त्यो।
यहाँले बाँदरको कुरा निकालिहाल्नुभयो। कृषकलाई सताएको छ बाँदरले, त्यो सबैलाई थाहा छ होइन? किन भन्दा त्यो बिस्तारै मान्छेहरू त्यो माइग्रेन्ट हुँदै गर्दाखेरि त्यहाँ वन्यजन्तुहरू बढ्दो रहेछ। मैले यो अनुभूति गरेँ, किन मेरो घरको छेउमा कहिल्यै पनि हामी वन कुखुरा त हामीले घाँस काट्न जाँदा पारीको जङ्गलमा कहिल्यै कस्तो त्यो यस्तो भित्र कोप्चेरामा गुड र अन्डा त्यसै बच्चाहरूसहित देखेको, यति क्विक उड्थ्यो कि, यति छिटो उड्थ्यो कि हामीले सरक्क खुट्टा सार्दाखेरि ऊ उडेर पारी भित्ता पुग्थ्यो। त्यस्तो वन कुखुरा देखेको। अहिले त मेरो घरको छेउमा मजाले आएर चारो खान्छ वन कुखुराले कि, अनि हामीसँग डराउँदा नि नडराउने कि होइन। अनि भयो के भनेर मलाई एकदमै त्यो कुराले चाहिँ एकदमै उ गर्यो दाइ होइन, प्रश्न उठायो भनौँ न दिमागमा। अनि त्यो रातै भन्थ्यो घोरल हाम्रो गाउँमा पारी भित्तामा हुन्थ्यो, यहाँ बाबाहरू गरेर खोक्यो भने त्यो छोटो जङ्गलभित्र पस्थ्यो। अहिले मेरो घरको छेउछेउ आएर पलाउहरू खाइरहेको हुन्छ, नजिकै पुग्यो भने बल्ल यसरी भाग्छ कि। भन्न खोजेको मतलब त्यहाँ जनसङ्ख्या कम, मान्छेको चहल पहल कम देखेर आएको होला होइन त्यो वन्यजन्तु, मलाई त्यस्तो लाग्छ है दाइ। अनि त्यसपछि आएर अहिले बाँदरहरू धेरै गाउँमा अतिक्रमण भनौँ न, एकदमै बाँदरको आतङ्क मचिनुको कारणै त्यो होला। र माननीयले भन्नुभयो अस्ति मेरै अन्तर्वार्तामा हो होइन, मैले दाइसँग छलफल कुराकानी पनि गरेको थिएँ यसको बारेमा, मारेको छु भन्दाखेरि चाहिँ उहाँलाई त्यो केसको कुरा छ होइन। समाधान के हुनसक्छ कि दाइ? त्यो मारेर अथवा मार्ने मात्रै हो कि के हुन्छ समाधान यसको चाहिँ? एकदमै उसले पनि उसको पनि ज्यान नजाने, मान्छेले जत्तिकै बाँच्न पाउने अधिकार छ यो धरतीमा, त्यो अधिकार सुनिश्चित गर्दै गर्दै चाहिँ के चाहिँ गर्न सकिन्छ?
अब एउटा कुरा के बाँदरलाई मात्र होइन, बाँदर अरू जस्तो बँदेल पनि आउँछ, चितुवा पनि आइरहेछ,
हजुर, हाम्रोमा अलि बँदेल देखिँदैन, बाघ तपाईँको
खाइदिनु नोक्सान। हामीलाई बाँदरले अरू त केही गर्दैन, बाली नोक्सानी गर्छ होइन। चितुवाहरूले त मान्छे पनि बाख्रा खान आउँछ, बच्चा भेटा पनि उडाइदिन्छ। अब त्यो बेला मारेर साध्य कुरा भएन। यो वन्यजन्तुको आफ्नै चरित्र, उसको नियम छ, आफू उनीहरूको आफ्नै सर्भाइभल इन्स्टिङ्क्ट छ।
हजुर,
यो मान्छेलाई आक्रमण गर्ने चाहिँ नि सिद्धिमिति कुनै पनि जनावरले गर्दैन होइन। अब केही उपाय लागेन भने त्यो उसले प्रत्याक्रमण के भने मलाई थ्रेट छ भन्ने मान्छेबाट लाग्यो भने त उसले सर्प पनि त्यही हो, तपाईँले सिद्धिमिति गर्दैन कुनै पनि मान्छे चाहिँ डराउँछ कि। मान्छे कुनै पनि प्राणीको आहारै होइन, मान्छेले सबैलाई आहार बनाए तर मान्छे कसैको पनि आहार होइन। त्यस कारण मान्छेप्रति आकर्षण छैन उनीहरूको। तर डर के छ भने कुनै नौलो चिज देख्यो भने उनीहरूलाई डर लाग्छ र भाग्छ। अहिले मान्छे नै कम भयो, जुन तपाईँले उठाउनु, मान्छे नै कम भएको कारणले वन्यजन्तुहरूले मान्छेसित डराउन छोडे। ए बाँदर पहिला थिएन, थियो, चितुवा पहिला थिए थियो, अरू जम्बाहरू वन्यजन्तु घटेको होला, बाँदर अरू सबै घटेको जस्तो, किनभने उसको आहार छैन त्यहाँ। बाँदरको पनि के भने आहार छैन, उसको लागि पहिला जङ्गलमै भ्याकुर हुन्थ्यो, फल फल्थे, वाइल्ड भेराइटी हुन्छ। हामी सबै नापी गरेर कहिले कम्युनिटी जङ्गल के जङ्गल बनाएर हामीले मान्छेलाई मात्र भोग गऱ्यौँ। ल त्यहाँ वन्यजन्तुहरू छन्, यिनीहरूलाई खानेकुरा के हो भनेर मान्छेले सोधिदिने होइन, यो सोच्ने लाइनमा लानुपर्छ। यो कसैले कुनै मान्यजीले एउटा बुद्धि निकाल्दैमा त्यो समाधान होइन, त्यो तत्कालीन रूपमा उहाँलाई रियाक्सन हो। यो गरे होला कि त्यो गरे होला कि त्यो गरे होला, त्यो गरे हुँदैन होइन। अब त्यो त अब साँच्चै भन्नुहुन्छ सबभन्दा खतरनाक प्राणी त कसैको लागि थ्रेट त मान्छे हो नि। अनि मान्छेले खतरनाक चाहिँ मारिदिने, मान्छे सबभन्दा खतरनाक होइन,
हो, सर्वश्रेष्ठ खतरनाक।
सर्वश्रेष्ठ कहाँ हुनु नि होइन, खत्तम सबभन्दा खराब वन्यजन्तु भनेको मान्छे हो।
हजुर हजुर।
यसले सिक्यो वनमा नबसेर अलि सहर बनाउनु सिकेको मात्रै हो, यही डर लाग्दो छ सबभन्दा, यसलाई मारिदिने। यस्ता यस्ता कुराहरू जुन हो यो चाहिँ नि संस्कारित एउटा नेचर के हो, चिन्तन के हो भन्ने नभएर यस्तो आउँछ, रियाक्टिभ हुन्छ। तर चिन्तन गर्ने भनेको के हो भने यसैमा आजकल एकदम हरेक कुराको एकदम स्पेसलाइज छ। यो एनिमल जुलोजिस्टहरू, बाँदर विज्ञ हुन्छ एउटा मुकेश चालिसे भन्ने, तपाईँले बाँदरको बारेमा धेरै कुरा इन्टरभ्यू दिन्छु, उहाँसित कन्ट्याक्ट गर्नुमा तपाईँ बाँदरको बारेमा इन्ट्रेस्टिङ कुरा, उहाँ रिसर्चर नेपालको ओन्ली PhD, विश्वले चिन्छ उहाँलाई। बाँदरलाई कसरी ल्याउने हो, कसरी त्यसलाई नियन्त्रण होइन, उसलाई रेगुलेट गर्नलाई उसको नियम बुझ्नु पर्यो, ऊ के खान्छ, कसरी जान्छ, हामीले मान्छेले अतिक्रमण गऱ्यौँ कि, त्यो गर्न साथ तपाईँले सल्युसन हुन्छ। अफ्रिकाको जङ्गलतिर, अब यहाँ नेपालमा पनि बाघहरू त देखिन्छ, अफ्रिकाको घुम्दाखेरि तपाईँले एकदमै 100 किलोमिटर 200 किलोमिटर जङ्गल, यस्तो डरलाग्दो जङ्गलहरू, बेला एकदम बाघहरू, हात्तीहरू, जराहरू, डरलाग्दो जरा एनिमल अगाडि नै आउँछ कि त्यो सबै। अरू त्यहाँका वनपालेहरू जुन छ त्यो त निस्केर गएर उनीहरूसित बस्दाखेरि केही गर्दैन, अरूलाई पनि मारिदिन्छ। त्यो के हो भने उसलाई थाहा छ नि त्यसको चरित्र हो। यस्तो मान्छेहरू चाहिएको छ। अब यो समस्या हो भने सरकारले लगानी गर्नु पऱ्यो नि। रिसर्च अस्ति महावीर पुनले भन्नुभयो नि, बाँदर धेरै चलाक जात हो, प्राणीमध्येको सबभन्दा चलाखमा पर्छ, मान्छेभन्दा पनि चलाक हो त्यो। प्रकृतिसित कसरी सर्भाइभ गर्ने, हामीलाई त कानुनले सर्भाइभ गरेछ, पुलिसले सर्भाइभ गर्दैछ, देशले त हामीलाई प्रोटेक्सन गरेर हामी आज यसो, हामी त सबभन्दा कमजोर हो। बाँदरले त हामीलाई हेप्यो, कति कमजोर त रोइरहेछ होइन, उसले खान परेन, मरे मर मेरो खाना पाउनु भनेर मिल्ला?
हजुर हजुर हजुर।
यो कुरालाई रिसर्च गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। र यो चिन्तन चाहिँ नि पहिला बाँदर थिएन, किन थिएन बाँदर? बाँदर अकस्मात बढ्या होइन, बाँदर थियो, अहिले पनि छ, अझै पनि रहन्छ। मान्छे घटना कारणले वन्यजन्तुहरू गाउँतिर आए र नबस्ने भएपछि अनि अलिकति बुढाबुढी महिलाहरू देखेपछि प्राणीहरूको पनि के हुन्छ, उनीहरू पनि अभ्यस्त भइरहेको हुन्छ। महिला बुढाबुढी देखेपछि हेप्छ, अलि पुरुषहरू अलिकति त्यहाँ बस्नु भएपछि उसले डराउँछ।
हो, त्यही गर्थ्यो। हो।
यही पशुपतिमा हेऱ्यो भने महिलाले बोकेको झोला चोर लुटेर लान्छ, पुरुषले भने हामीले समातिदिनुपर्छ, आफूले श्रीमतीसित झोला समात्नु भनेर मलाई समात्नु दिएपछि बाँदर अलि भने त्यो उसले सिकेको महिलाहरूले फलफुल लिएर हिँड्छ, यो मैले खानेकुरा हेर्छ, पुरुष त मन्दिरमा त 80-90% महिलै दौड्छन्, अब उसले त सिकेको छन्।
चतुर हुन्छ। हजुर हजुर हजुर
तपाईँले उसलाई बदमास हो बाँदर भनेर हुन्छ, बदमास बाँदर उसले थोरै बुझ्छ कि तपाईँले।
हजुर हजुर चतुर छ। किनभने गाउँमा यहाँले कस्तो राम्रो कुरा निकाल्नु, गाउँमा चाहिँ हामीलाई जस्तै बाबा दाईहरूलाई केही नगर्ने, हामीलाई देखे झम्टिने कि यसरी तपाईँको अट्याक गर्ने पोजिसनमा आउने होइन, अनि हजुर थर्काउने गर्ने।
हो हो, यसो घुरेर आउने हो गर्छ,
अनि केसम्म कुरा थियो भन्दा अस्ति मान्नेलाई त्यो भन्दा त्यस्तो त मैले थाहा पाएन भन्नुभयो, भित्ताको ढुङ्गा यसरी उखाल्ने कि त्यो हल्लाउने उख्लिने, अनि उखालेर चाहिँ छोडिदिने अनि पल्टाइदिने, त्यस्तो पनि गर्ने कि हो, त्यस्तो गर्यो।
हल्लाउने, हो एकदम बदमास बाँदर हुन्छ।
अनि छोरी मान्छेदेखि अलि हेपा गरेको चाहिँ हामीले पनि देखायो भोग्यो।
हो हो एकदमै हो त्यो। फेरि अब प्रकृतिमा जे छ त्यही छ कि हामीले भन्यो, किन उसले के देख्छ भने त्यहाँ धेरै जस्तो छोरी मान्छे बस्छ घरमा, पुरुष त बाहिर जान्छ काम गर्ने हेर्छ, त्यहाँ त महिलै बस्छ नि धेरै।
हजुर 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 हजुर
ए मन्दिरहरू 80% महिला हो।
हजुर
मैले त्यो नेपालको जुन धर्म नै कसैले बचाएको छ नि महिलाले बचाएको छ भने मन्दिर पुराण होइन जहाँ जहाँ महिलाकै भिड छ कि भने त्यो बाँदरले जब अब्जर्भेसन गरिरहेको छ, उसले सर्भाइभलको लागि गरे, फेरि कुनै तपाईँलाई जिस्काएर दुःख दिनु भन्ने मान्छे होइन,
हजुर हजुर गर्नु होइन, उनीहरू चाहिँ सर्भाइभिङको लागि।
सर्भाइभललाई गरिरहेको छ। तपाईँले सर्भाइभल गर्दा हामीले मान्छे यति बुद्धि छ भने त्यो एनिमलको बारेमा पनि उसैले सोच्ने हो, प्रकृति प्लान्ट्सको बारेमा उसले, मान्छेको बारेमा पनि उसैले सोच्ने हो।
हजुर
तर मान्छेले अर्कोलाई तँभन्दा म के कम भन्छ, उनीहरूले मैले आफू आफै सोच्छ भने हो कि तपाईँको बारेमा मैले सोचेर हिँडेँ, तपाईँ किन जान्ने हुनु पऱ्यो भन्न हुन्छ भने मान्छे भन्न भएन।
हजुर हजुर
बाँदरलाई जनावरलाई त तपाईँले उसले भन्दैन नि तपाईँलाई कि किन मलाई तैँले सिकाउनुपर्छ भन्दैन नि।
उहुँ।
त्यसैले तपाईँले गर्नुपर्छ।
हजुर, हजुर।
सबभन्दा मैले डाक्टरमध्ये सबभन्दा मान्ने डाक्टर पशु डाक्टरलाई मान्छु कि, किन पशुले न बोल्छ न भन्न आउँछ न ऐया भन्न आउँछ, त्यो हेरेकै घरमा उपचार गर्ने भने पशु डाक्टर, मान्छेको डाक्टर त कहाँ देख्छ, भन् यो भन् आया गर्छ ऊ गर्छ सबै भन्छ होइन।
हजुर, हजुर। हजुर। उहुँ। सिम्पटम भन, लक्षण भन।
पशुलाई कसरी हुने?
अँ।
अब मान्छेलाई त ल त्यहाँ ब्लड टेस्ट गरे, खकार टेस्ट गरे, स्टुल टेस्ट, त्यहीँ घुम, पशुलाई के के टेस्ट गर भनेर कहाँ कहाँ घरमा पालेकोलाई होला, जङ्गलको पशुलाई कसो भन्नु छ?
उहुँ। उहुँ।
कति बुद्धि चाहिन्छ त्यो पशु डाक्टरहरू।
उहुँ।
मैले डाक्टरमध्ये सबभन्दा मेरो मनबाट पशु डाक्टर सम्मान जान्छ, किन पशुलाई हेर्ने मान्छे पनि के हुन्छ, सबै मान्छेले पशुलाई चिन्नु पऱ्यो।
उहुँ। उहुँ।
त्यो पशु डाक्टरै त नभनौँ, पशु बारेमा जान्ने भयो भने आफ्नो कतिवटा किसिमको प्राणी हुन्छ तपाईँको गाउँघरमा पनि, जे चितुवा हुन्छ, बाँदर हुन्छ, केही ठाउँमा भालु होला, केही ठाउँमा बँदेल होला, त्यसका कुराहरू अलिकति ज्ञान हासिल गर्नुभयो भने त्यसले के कुराबाट ऊ डराउँछ भन्ने कुरा र थाहा त्योभन्दा बढी थाहा भएन भने विज्ञहरू पनि छन्, त्यो रिसर्च गर्नुपर्छ,
उहुँ। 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 त्यो गरेर एउटा योजना चाहिँ बनाउनु पर्यो।
बनाउनुपर्छ। यसलाई चाहिँ लाइटलाई नै लिनु हुँदैन।
गाँजाको कुरामा यो हजुर, हजुर।
अब यो गाँजामा के भने कुनै पनि एनिमलले गाँजा छुँदैन।
हजुर, गाँजाको कुरामा यो कुरा पनि जोडियो होइन, यहाँले भनिहाल्नु भएर। यो खासमा विकिपेडियामा मैले अलिअलि हेर्दाखेरि बुझेको थिएँ, अमेरिकाले चाहिँ त्यो चाहिँ एउटा रणनीति थियो, स्ट्राटेजी थियो नेपालको इकोनोमिकल कन्डिसनलाई डाउन गर्नुको लागि भन्ने, त्यो कहाँसम्म सत्य हो थाहा छैन। तर त्यो चाहिँ कसरी ब्यान चाहिँ कसरी भएको थियो दाइ? त्यो चाहिँ इलिगलको अवैधानिक कसरी गरिएको थियो?
यस्तो भयो। अब अमेरिकामा यो युएन नहुँदै 1934मा त्यो अमेरिकाको अब फेडरल गभर्मेन्ट हो नि त, त्यहाँ हरेक स्टेट आफ्नो आफ्नो हिसाबले चल्छ, कहीँ ब्यान छ कहीँ छैन, स्टेटले आफू आफू गर्थे।
हजुर। उहुँ, उहुँ,
तर पछि के भने पछि चाहिँ नि अमेरिकाले 71मा 1971, त्योभन्दा अगाडि पनि थियो न्युयोर्कमा यताउता त्यस्तो थियो। 1971मा उसले कन्ट्रोल सब्सटान्स एक्ट भन्ने ल्यायो।
उहुँ,
कन्ट्रोल सब्सटान्स एक्टले कुन कुन चिजलाई कन्ट्रोल गर्ने भने गाँजालाई कन्ट्रोल गर्ने भयो। त्यही 1971मा किन आयो भने 1960-70को दशक हिप्पी युग थियो, शान्तिको लागि अब तिनीहरूको चाहिँ एक किसिमको ग्रेट डिप्रेसन पनि थियो किसिम त्यो आर्थिक हिसाबले, भियतनाम युद्ध यताउता गएर मान्छेहरू दिगदार भएका थिए।
उहुँ, उहुँ,
ती फ्यामिलीहरू चाहिँ सुखको लागि नेपाल जस्तो देश, भारत जस्तो देशमा गयो भने बुद्धको देश, यो देशमा यहाँ आउँथे। यहाँ आएर यहाँ झन् त गाँजा लिगल थियो, 2033 अगाडिको कुरा हो।
उहुँ, उहुँ,
लिगल भइसकेको हुनाले यहाँ गाँजा मजाले खान्थे, शान्त हुन्थ्यो, खुसी हुन्थ्यो, जान्थे, फर्केर गएर नेपालको व्याख्यान गर्थे, यस्तो छ, शान्ति छ, यस्तो छ यो देशमा, राम्रो छ भनेपछि नेपाललाई विश्वले यो टुरिस्ट कन्ट्री रहेछ भनेर चिनेको, गाँजा गजडीहरूले चिनाएको नेपाललाई टुरिस्ट कन्ट्री, कुनै कुनै टुरिस्ट अरूले होइन।
उहुँ, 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 उहुँ,
जसरी विश्वले नेपाल भनेको के हो भने गोर्खा हो भन्छ नि, दुईवटा विश्वयुद्धमा लडेर जसको पक्षमा अब गोर्खा लड्यो उसैले जिताएको छ नि दुईवटा विश्वयुद्ध।
उहुँ,
त्यो नेपाललाई चिनेको दुईवटा ग, एउटा गोर्खा हो एउटा गाँजा हो।
उहुँ,
अमेरिकाले के गर्यो भने यसरी यो हिप्पीहरू यता जान थालेपछि त्यहाँ त धेरै लबिङ हुने, त्यहाँ त रक्सी ड्रग्सको पनि ठुलो व्यापारी लबिङ हुन्छ, रक्सी खाने बनाउनेहरू यिनीहरू कम्पनीहरू बन्दै गए। उनीहरूले के भने यसरी गाँजा खान थाल्यो र गाँजा दिन थाल्यो भने त हाम्रो रक्सीको कम्पनी सकिन्छ। तपाईँले फसिल फ्युल र तपाईँले फोर्डको जीवनी पढ्नुभयो भने पेट्रोलियम र कसरी बायोडिजल बायो पेट्रोलबाट गर्ने भने बायो पेट्रोललाई कसरी ड्यामेज पारे यिनीहरूले, कसरी फोर्डले 1942मा गाँजाको गाडी बनाएको छ।
उहुँ,
अहिले पनि क्यानाडामा गाँजाले प्लेन बनाएको छ। गाँजाले नबन्ने केही पनि वस्तु छैन। उनीहरूले त्यसरी अहिले पनि अमेरिकामा के छ भने 50वटै राज्यमा गाँजा वैध छ, के को लागि भन्दा इन्डस्ट्रियल युजको लागि। 40वटा राज्यमा गाँजा वैध छ, के को लागि भन्दा औषधिको लागि।
उहुँ।
24वटा राज्यमा गाँजा वैध छ खानको लागि, 21 वर्ष पुऱ्याउनुपर्छ।
हजुर। अब हामीले वैधानिक गर्ने सम्भावना कति, अन्त्यमा यहाँले चाहिँ अलिकति यो वैधानिक गर्ने सम्भावना र यसको चाहिँ प्रोसेसहरू के देख्नुहुन्छ?
वैधानिक गर्ने दुईचोटि योभन्दा अघिल्लो सरकार, योभन्दा अघिल्लो प्रचण्डको सरकार, दुईवटा दल, एकचोटि एमालेसित एकचोटि काङ्ग्रेससित सरकार कोलिसन बनाएको, त्यो बेलामा दुईटै बजेट भाषामा गाँजा वैध गर्ने भन्ने आएको। र 1920मा 2020मा युएनले अब हरेक देशले आफूलाई यसलाई सदुपयोग गर्ने गरी गाँजा वैध गर्न सक्छ भनेर पास पनि गरिदिएको। अब गर्ने कि नगर्ने देशको कुरा भयो।
हजुर।
र नेपालले त्यसमा सही गरेको, फेरि गाँजा वैध गर्नेमा नेपालले सही गरेर आएको, त्यो भोट दिँदै आएको, भोट दिनु पाइँदैन, नेपाल पनि भोटर थियो त्यसमा होइन, त्यो 51 देशमा नेपाल पनि भोटर हो।
हजुर। कागजी रूपमा।
नेपालले भोट, एक भोटले त्यो मतान्तर, एक भोटको मतान्तरले त्यो वैध भएको युएनमा, त्यो नेपालले हालेको भोटले। तर यहाँ नेपालमा आएर यिनीहरूले त्यसलाई वैध गर्नुमा 2020देखि केही पनि गरेन। प्रचण्डको अघिल्लो सरकार, योभन्दा ओलीभन्दा अगाडि प्रचण्ड सरकार दुईचोटि गर्यो, तर यति सुस्त गरे कि टुङ्गिन पाएन। गृहमन्त्री रवि लामिछाने गृहमन्त्री हुँदा उहाँले धेरै कागज बनाइसकेको थियो वैध गर्ने। अब के को लागि वैध गर्ने? औषधि र इन्डस्ट्रीहरूलाई, खानालाई अझै होइन। खानाको चरण जहाँ पनि खाने गाँजाको खाने भनेको अलिक पछि नै वैध हुन्छ, कन्ट्रोल किसिमले गर्नुपर्छ त्यो। त्यो अरू देशमा पनि त्यस्तै छ। अनि त्यो गर्ने भनेर लाग्दाखेरि उहाँको सरकार ढल्यो, त्यो अधकल्चो भयो। त्यसो ओलीको सरकार, ओली यसको विरोधी, अहिलेको सरकार चुप लाएर बसेको छ। तर सर्वोच्च अदालतले गाँजालाई कानुन अनुसार नियमन गर्ने गरी वैध गर्नु भन्ने आदेश आएको छ। त्यो पनि खास सरकारले केही हेरेको छैन। यो सबै हेर्दाखेरि के भने कुन लबी ग्रुपले, जस्तो यो लबी ग्रुपले ब्यान गर्यो, लबी ग्रुपले गाँजा वैध हुन नदिनमा पुरै नेताहरूलाई कन्ट्रोलमा लिएछ, लिएर त्यस्तो भएको प्रश्न छ। र त्यो अवैध गर्दाखेरि वर्षको 1 खरब जतिको गाँजा निर्यात हुँदो रहेछ नेपालबाट। को कसको जान्थ्यो होला पैसा भन्नुहोस् त एकछिन।
एकदम।
अब यो कुरा पनि अर्थतन्त्र हो। यो मान्छेले आदर्शको कुरा गर्छन्, सबैको पछाडि अर्थतन्त्रको स्वार्थ नभइकन कसैले केही पनि गर्दैन। सरकार त नाम मात्रको अनुहार फेरिएको मात्र थियो गएको 35 वर्षमा, कुनै सरकार फेरिएको होइन। सब एउटै शक्ति केन्द्र, एउटै दलाल, एउटै माफिया सबैतिर होल्ड गरेको देखा पर्दा नेताहरू अलग अलग देखा पर्यो। यस कारणले अहिले पनि, अहिले हेर्दाखेरि त्यस्तो त होइन, किनभने सबैको नेटवर्क तोडेर आएको छ। तर गाँजालाई घोषित रूपमा वैध गर्नलाई केही आपत्ति थिएन, जबकि रविको पार्टी हो, गृहमन्त्री हुँदाले गरेकै हो, किन आएन भन्ने यो चाहिँ नि मलाई फेरि अचम्म लागेको छ। अर्को आएन भन्दैमा सरकारको इम्प्लिमेन्टेसनमा गाँजालाई वैध गर्न रोकेको छ होइन, अदालतको आदेश छ। हामीले अदालतको आदेश पालन गरेन भने परमादेश मानहानिमा पनि हान्न सक्छौँ।
वैध गर्ने भनेर।
छ, दुईवटा रिट छ, दुईवटा रिट, एउटा रिट खारिज भएर निर्देशात्मक जारी छ, गाँजा वैध गर मिलाएर। अर्को चाहिँ नि नियम बनाएर बनाऊ, नियम एउटा बनाउनु बाँकी, ऐन छ, ठिक छ, ऐनले बाधा रोकेको छैन। यी सबै कुराहरू देख्दाखेरि के छ भने will power पनि भएन। अर्को इन्ट्रेस्ट ग्रुप, लबी ग्रुप, तस्करहरूको होल्डमा भयो के, यो कारणले भएन। तर एनी टाइम हुनसक्छ, फेरि सरकार त अहिले त हिजोको पुरा नेटवर्क तोडेर आएको छ, एनी टाइम पनि हुनसक्छ। फेरि विपक्षीहरूको ती विपक्षीहरूलाई उचाल्ने, विरोध गर्ने, केही नपाइकन विरोध गरिहाल्ने भएको हुनाले यो विरोधको कुराहरूलाई नबढाउनको लागि नबोलाउँ कि भएको पनि हो कि जस्तो पनि लाग्नु लाग्यो। अहिले साँच्चै भन्नु सरकारसित जनताको संवादै छैन। अहिले अचम्मै अचम्मै आजसम्म त्यस्तो थिएन कि जनतासित संवाद छैन, कोही संवादमा बस्नै चाहेको छैन। मन्त्री बोल्दैन, सांसद बोल्दैन, प्रधानमन्त्री बोल्दैन। ठिक छ, संसदमा किचकिच गरे अरे, त्यहाँ किचकिच जहाँहरू छन् रे, अब हामीसित बोल्नु पऱ्यो नि, मिडियासित बोल्नु पऱ्यो, बेला बेलामा बोल्नु पऱ्यो। यो सबै हेर्दाखेरि के देख्यो भने तपाईँ संवादहीनमा जनतासित बस्दै गर्नुभयो भने अहिलेलाई हिजोको विकृतिहरूबाट मान्छेलाई अझै पनि त्यो ठिक पारोस् भन्नेमा चुप्ला, बिस्तारै यसले फेरि राजनीति अगाडि बढाउँदैन। फेरि क्वेसन त उठ्छ नि, पऱ्यो पऱ्यो, कसरी गर्नुहुन्छ तपाईँ?
इन्टरेक्सन त गर्नु पर्यो नि त, होइन?
चुनावमा मात्रै चाहियो गरेर हामीलाई सरकार हरेक दिनको कुरा छ नि। अब यो कारणले हाम्रो के कुरा छ भने सरकारले बजेटमा भन्ने चिन्ता गर्नु पर्ने, दुईचोटि बजेटमा भनिसकेको छ, युएनमा सही गरिसकेको छ। यहाँ गाँजा जता पनि पाइन्छ, खानै पाइन्छ। तपाईँलाई अहिले गाँजा चाहियो भने यहीँ अहिले ल्याइदिन्छ, खाएकै खाइछन्, इलिगल हो, जहाँ चाहिँ उम्रिएको छ।
इलिगल।
प्रकृतिलाई तपाईँले के कन्ट्रोल गर्दै हिँड्नुहुन्छ? बाँदरलाई कन्ट्रोल गर्न सकेको छैन, गाँजा कन्ट्रोल गर्दै हिँड्नुहुन्छ।
इन्डस्ट्रियल उमा चाहिँ तपाईँको मेडिसिनमा भयो, होइन?
नार्कोटिक्स हो होइन, नार्कोटिक्स हो, त्यसमा नसालु पदार्थ छ।
हजुर हजुर।
नसालु पदार्थ हरेक तपाईँले खाएको औषधिहरू सबै नसालु नभए पनि त्यो हार्मफुल्लै छ। त्यसको हार्मफुल त्यसको लिमिट छ नि त, त्यसैले तपाईँले डोज कोर्स भन्छ नि, त्योभन्दा बढी, यतिभन्दा बढी तपाईँको बडीमा विष हाल्यो भने त्यसमा पर्मिसिबल छ भने त हो नि। तपाईँले खाने सबै कुनै पनि औषधि अर्ग्यानिक होइन, तपाईँको शरीरले बनाउँदैन त्यो, तर तपाईँले खानुहुन्छ औषधि भनेर हो।
हजुर, खाइन्छ।
गाँजा पनि औषधिको रूपमा रामबाण हो।
रामबाण हो। किन मान्छेले ड्रग्स खान्छ? ड्रग्स किन खान्छ भन्ने हेऱ्यो भने सबभन्दा चिपेस्ट ड्रग्स नेपाल जस्तो ठाउँमा ड्रग्स चिपेस्ट ड्रग गाँजा हो। कुनै पनि फेन्सिडिल खानु, कोकिन खानु, एलएसडी खानु, त्यो त धेरै महँगो छ नि। फेरि यहाँ बन्दैन, यो त गाउँ गाउँमा जता पनि पाइन्छ।
हजुर
अलिकति के हेर्नु भने एडोल्सेन्टहरू, किशोर किशोरीहरूमा यो खानाबाट रोक्नुभयो भने, रोक्ने किसिमले चेतना जगाउनु भयो, कन्ट्रोल घरबाट फ्यामिलीहरू अलिक सजग हुनु पऱ्यो भयो भने खराब चिज भनेर होइन। एडल्ट हुनुभयो 21 वर्षबिच तपाईँले आफ्नो कन्ट्रोल गरी खाएमा केही आपत्ति छैन।
हजुर
मैले त यो गाँजाको बारेमा धेरै अध्ययन गरेको छु, देखेँ। अमेरिकामा पनि गाँजा पसलमा गएँ, गाँजा पसल one of the most beautiful shop हुन्छ, बुटिक।
हजुर, वाउ।
मेरो फेसबुकमा एल्बम हेर्नु होला होइन, त्यहाँभित्र कस्तो बुटिक हुन्छ तपाईँको गाँजा हजारौँ किसिमको त्यहाँ चाहिँ लेभलमा गाँजा हुन्छ। तपाईँलाई भन्छ गाँजा किन खानुहुन्छ सोध्छ त्यहाँ त्यो बारटेन्डरले अथवा त्यो गाँजा बरटेन्डर भन्छ भनेर होइन, त्यो गाँजा बेच्ने, तपाईँलाई किन चाहियो, के को चाहियो, त्यो यस्तो पर्मिटेसन कम्बिनेसन बनाएको हुन्छ कि त्यो गाँजाको चाहिँ मलाई चाहिँ यति ज्ञान गाँजामा, हामी त गाँजा मात्रै बनाएको छ होइन त्यस्तो। राति निद्रा लाग्छ बढी एउटा छ, राति निद्रा लाग्दैन त्यही गाँजा अर्को छ, टाउको देब्रेतिर दुख्छ अर्को छ, दाहिनेतिर दुख्छ अर्को छ, अब कहाँ दुख्छ, हात दुख्छ अर्को छ, खुट्टा दुख्छ। गाँजा पनि कस्तो बनाएको त भयो, कति मार्केटिङ हो त। जस्तै तपाईँ त्यहाँ त्यो बस टेन्डर गएर भन्ने हो, मलाई यस्तो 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 कुन ठिक होला, अनि तपाईँलाई प्रिस्क्राइब गर्छ, यो ठिक हो, औषधि जस्तै गरिकन यो लिनुहोस्, यो खाने हो, त्यो पनि औषधि हो।
ए औषधि जसरी नै। हजुर हजुर।
तपाईँलाई निद्रा लाग्दैन अथवा निद्रा बढी लाग्छ, तपाईँलाई समस्या त हो नि। गाँजा खानुभयो भने यो समाधान हुन्छ, औषधि हो। तर इन्टरटेनमेन्टलाई पनि खानुहोस्, आनन्द बसेर बस्नु। बियर खाएकै छ, रक्सी खाएकै छ, अरू थोक पनि खाने कति छन् कति छन्, ड्रग खाएर बाटोभरि पल्टेर बसेका तपाईँ ठुल्ठुलो सर अमेरिका न्युयोर्क जानुहोस्, सान फ्रान्सिस्को, के भन्छ लस एन्जलस, त बाटोभरि ड्रग खाने। त ड्रग सरकारले ड्रग दिन्छ, ड्रग खायो भने झन् बवाल गर्छ भने सरकारको कुनै कुनै थियो नि एनजिओ, उसैलाई ड्रग दियो भने बल्ल ऊ शान्त हुने भयो। गर्न केही छैन, कोही मान्नेवालै छैन।
हजुर, त्यो लेभलमा बिग्रिनु भयो, त्यस्तो नहोस् भन्ने कुरा।
हो, यो किन बिग्रेको भने त्यो त फ्यामिली लाइफै खतम छ नि।
हजुर हजुर हजुर।
तपाईँ यहाँ त्यसो गर्दैन कि, तपाईँले घरमा सम्झाउँछन्, आमा छन् बुवा छन्, सँगै बस्छन्, झगडा भनेको मान्दैनन्। त्यस्तो हुँदैन यहाँ, ज्यादै नै काल्पनिक सहरमा होला।
हजुर हजुर।
सहरमा अब बाहिरबाट माइग्रेन्टहरू परिवार कता छ के कता छ आउलान् गर्ला, तर त्यसले चाहिँ नि किनेर खान पऱ्यो भने किन्न सक्दैन, गाँजा महँगो हुन्छ कि साँच्चै त्यहाँ पनि महँगो छ, त्यहाँ पनि गाँजा सस्तो होइन।
हजुर। हजुर, ओके।
अरू ड्रग्सहरू कोकिन सोकिन त धेरै महँगो हो, त्यो त गरिबले खानै सक्दैन। त्यही गाँजा अलि सस्तो। सबै एडिक्ट त छन् नि, रक्सी बिहानै उठेर रक्सी खाने पनि छन्, रक्सी नखाइ अब घरकै रक्सी बनाएको कोदोको चाहियो, तिन पाला चाहियो, ओ पसलमा किनेको रक्सी नै हुँदैन, उसलाई सधैँ पर्दैन, बनाए त इलिगल हो नि।
हजुर। हजुर।
तपाईँ रोक्नु भएको छ त, तर उसले हार्म नगर्दासम्म के आपत्ति छ?
हजुर, छैन।
हार्म गऱ्यो भने अर्कालाई हार्म गर्यो, आफूलाई हार्म गऱ्यो भने छोडिदिन्छ, आफूलाई हार्म त सुसाइड पनि गरिरहेको छ कि पनि गरिरहेको, अर्कालाई हार्म गऱ्यो भने तपाईँले हेर्ने त आफूलाई तपाईँ त्यो के के आवरणमा रोक्नु भयो कि? किनभने नेपालको बसको बात पनि भएन, युएनले रोक्यो, अमेरिकाले रोक्यो, डेभलप कन्ट्रीले सबैले रोकेको छ होइन। अहिले 10, 30, 40वटा देशले चाहिँ लिगल गरिसक्यो होइन, अब गर्नै पर्छ।
हजुर।
के किन गर्न पर्यो भने होइन, किनभने रोगहरू यस्ता यस्ता आयो कि त्यसको कुनै औषधि छैन गाँजा बाहेक।
होला नि यहाँ पनि एक दिन त होइन?
थाहा भइसक्यो गाँजा मात्रै त्यो रोगको औषधि छ, अरूमा छैन भन्ने साइन्टिस्टले भनेपछि अब गाँजा वैध गर्न तयार भए। कतिले अझै गर्दैन, औषधि त हामी बनाइहाल्छौँ, रिसर्च गर्छौँ, अर्को दिन्छौँ भनेर त्यो औषधि बनाउने फार्माकोलोजिस्ट फार्मा कम्पनी होइन नि, फार्माकोपिया कम्पनीहरू, यिनीहरूले गाँजाको औषधि बनाउने रोकिरहेका, लबिङ गरेका, संसदलाई कानुन रोक्ने, त्यहाँ पनि छ कि राजनीति त हेर्नु संसारभरि छ यस्ता, अमेरिकामा बढी अझ ले हामी के भने त्यस्तो छैन राजनीति, खास देखा पर्दैन।
हजुर हजुर।
यहाँ आदर्शको कुरा गर्ने होइन, गाँजा गजडी भने जस्तो गरेर त्यसलाई चाहिँ इग्नोर गरेर यत्रो ठुलो पोटेन्सियल नेपाल धनी हुने गेटवे हो यो, ग्रामीण अर्थतन्त्र उकास्ने गेटवे हो यो भनेर म 8 वर्षदेखि कराइरहेको छु। सफलता प्राप्त कानुन रूपमा बजेटमा हालियो र मलाई सम्भवतः कानुनमा बजेटमा यताउता हाल्दाखेरि सबभन्दा धेरै बधाई खाने म हो, किन म एडभोकेसी गर्दै हिँडेको छु नि। भीम सर यस्तो भएछ नि आज समाचार भनेर म मेसेन्जरमा त्यो दिन मलाई हजारवटा मेसेज आउँथ्यो कि सबैले लिङ्क पठाउँथे, सर यस्तो भयो। यो किनभने यो आत्मा समातेको हो कि म खाँदिनँ गाँजा, रक्सी खाँदिनँ, मासु माछा खाँदिनँ, म एडभोकेसी गरिरहेको छु, रक्सी खाँदैन, रक्सी लोकल रक्सी गर, ब्रान्डिङ गर, लेभलिङ गर। जापानमा कोरियामा लोकल रक्सी बनाउनु किन रोकेको? किन डिस्टिलरीहरूले रोके होइन? ठुला ठुला कम्पनी त सबै नेताहरूको नि, नेताको हेर्दाखेरि सम्पत्तिमा केही छैन, सबै इलिगल सम्पत्ति चाहिँ त्यहीँ लगाएको छ। हेर्दा तपाईँ छैन, सम्पत्ति छानबिन गर्नु शून्य जिरो, यिनीहरू सर्वहारै छन् जस्ता छन्। यिनीहरूको रहन सहन हेर्नु खरबपतिका कहाँबाट आयो पैसा? नाम एउटाको नाममा छ कि हो। यो सबै यस्तो यस्तो हुँदै हुँदै देशले बिग्रेको हुनाले आज यो स्थिति आयो। त्यसमा अब ग्रामीण अर्थतन्त्रको लागि, ग्रामीण रोजगारीको लागि र गाँजाले कमसेकम तपाईँले 1000 किसिमको एक्सपर्टहरूलाई रोजगारी दिन्छ। होल तपाईँ चेन उसमा हेर्नुभयो भने, यसको प्रोडक्सन चेनमा हेर्नु भने 1000 किसिमको एक्सपर्ट्स, म एक्सपर्ट भन्दैछु, लेबरहरूको कुरै छैन है। यो बाटोमा लाग्ने।
अब चाहिँ एकदम आशावादी छौँ, धेरै राम्रो कुराहरू हुँदै जाला। यी कुराहरू वैधानिक हुनुपर्ने, वैधानिक अवैधानिक हुनुपर्ने, के हुनुपर्ने त्यो एकदम पोलिसी राम्रो बन्दै जाला भन्ने आशावादी छौँ। यहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु आइदिनु भएकोमा र यति राम्रो कुराहरू राखिदिनु भएकोमा। यो सुन्न, डिस्कसन, छलफल गर्न एकदमै जरुरी छ। धन्यवाद।
हस्, धन्यवाद।